क्वेसन 10 नम्बरको।
What is meant by denser medium and rarer medium?
थाहा छ तिमीहरूलाई? भन त कोही, जसलाई अलि बुझ्ने खालको छ त्यो भन त, अलि बुझेछौ त्यो भन मलाई। दुई दुईवटा डिफरेन्स बिट्विन भन, डेन्सर मिडियमको र रेयर मिडियमको भन भन।
सघन माध्यम भनेको कुनै पनि एकदमै एकदम
भन ल।
सर, डेन्सर
अब म भन्छु है ल त। ल भन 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 त भाइ।
रियल मिडियमको चाहिँ लोवर अप्टिकल हुन्छ, जसले चाहिँ लाइटलाई फास्ट ट्राभल गराउँछ। अनि
हेर, भन।
डेन्सर मिडियमको चाहिँ हायर अप्टिकल हुन्छ, जसले चाहिँ हायर रिफ्र्याक्टिभ इन्डेक्स अनि स्लो लाइट स्पिड गराउँछ होइन?
त्यही हो। ल नि त, अब त्यसको इक्जाम्पल थाहा छ? 10 नम्बरको दुईटा के भन्छ अरे, 10 नम्बरको चाहिँ 2 मार्कको क्वेसन हो र त्यो 20-21 नम्बरको क्वेसन हुन्छ नि त, अनि त्यो चाहिँ 4 मार्कको क्वेसन हो। त्यही भएर अब त्यो अनुसारले फोकस गरेर पढ्नु पर्यो कि कुन चाँडो तिमीहरूले सकेसम्म 4 मार्कको सबै गर्नु के, पहिला पहिला एमसिक्यू गर्ने, त्यसपछि 4 मार्कको भ्याएपछि अझै तिमीहरूसँग टाइम बच्छ कि पछि 2 मार्कको सानै हुन्छ, छिटो छिटो गरिन्छ। अनि 4 मार्कको त छुट्यो भने एउटा छुट्यो भने त 4 मार्क गयो, 2 मार्कको त दुईटा छोड्नुपर्छ त्यसको लागि। त्यही भएर सुरुमा 4 मार्कको गर्ने खुरुखुरु। ल है त म अब भन्छु। ल डेन्सर मिडियम भनेको यस्तो मिडियम हो जसमा चाहिँ के हो, रेयर मिडियम सुरुमा। ल रेयर मिडियम यस्तो मिडियम हो जसमा चाहिँ के हुन्छ कि लाइट एकदम फास्ट ट्राभल हुन्छ, त्यसमा अप्टिकल डेन्सिटी हुँदैन त्यसमा, बुझ्यो? कुनै डेन्सिटीहरू हुँदैन रेयर मिडियममा। के हुन्छ अरे सुरुमा के हुन्छ, लाइट ट्राभल फास्टर हुन्छ यसमा, faster and has no optical medium, optical denser medium. अनि यसमा के हुन्छ भन त, त्यस्तै light travels slower and having high optical medium, optical denser medium, optical density, sorry है। इक्जाम्पल भन त बाबु रेड मिडियमको, बोल्न मिल्दैन र? ल यसको इक्जाम्पल चाहिँ हुन्छ, एउटा एयर हुन्छ, एयरलाई चाहिँ हामी रेयर मिडियम मान्छौँ। अर्को हुन्छ भ्याक्युम, भ्याक्युम हुन्छ जुन त्योमा चाहिँ लाइट एकदम फास्ट ट्राभल हुन्छ। अनि यसको भइहाल्यो तिमीलाई डेन्सर मिडियम भनेको, डेन्सर मिडियमको तिम्रो भइहाल्यो एउटा वाटर भइहाल्यो, अर्को भइहाल्यो ग्लास। अनि एउटा अझै लेख्नु पर्यो भने तिनवटा लेख्नु पर्यो, दुईटा दुईटा मात्र सोधेछ, मैले तिनवटा भनिदिन्छु। लेख्नु पर्यो भने यसको के हुन्छ, रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ नि रेयर मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ र यसको स्मलर हुन्छ। र त्यस्तै यसको रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ, रिफ्र्याक्टिभ इन्डेक्स एकदम हाई हुन्छ, हायर हुन्छ र ग्रेटर लेख्दा नि हुन्छ। बुझ्यो भाइहरू? कोही बोल्दैन यार। ल अब अर्कोमा जाऊँ। सेकेन्ड नम्बर क्वेसन एकजना पढ त भाइ, बोल्न मिल्दैन क्या हो तिमीहरूलाई त्यसमा?
21 नम्बरको पढ्ने सर?
20 नम्बर क्वेसन पढ त।
Study the given diagram and answer the following question. अनि फर्स्ट नम्बरमा चाहिँ Which phenomenon is shown in the given diagram?
भन त, के को यो फिगर, के को फिगर हो यो? भन भन, के को फिगर हो यो?
रिफ्र्याक्सन अफ लाइटको।
लेटरल सिफ्ट पढेछौ बहिनी? त्यो हुन्छ नि लेटरल सिफ्ट, जस्तै कि यो फिगर हेर ल, जस्तै कि यहाँ छ नि, अब यो तिम्रो भइहाल्यो ग्लास भइहाल्यो डेन्सर मिडियम, अनि यो भइहाल्यो तिम्रो ग्लास भएर यो डेन्सर मिडियम भयो, यो तिम्रो रेयर मिडियम भयो। अनि के हुन्छ कि मतलब ग्लासमा हुन्छ नि एउटा त्यो रिफ्लेक्सन अफ, यो त रिफ्र्याक्सन अफ लाइटको, तर यसमा रिफ्र्याक्सन पख ल म यता लेखिदिइरहन्छु तिमीहरूको सो नोट पहिला पछि चाहेको बेला यसो हेर्न मिल्छ क्या। एक नम्बर क्वेसन के हो तिम्रो रिफ्र्याक्सन अफ लाइटको, रिफ्र्याक्सन अफ लाइट, त्यहीलाई तिमी कोस्टमा लेटरल सिफ्ट नै लेखिदिनु। लेटरल सिफ्ट लेखेपछि अलि कन्साइज टाइपको हुन्छ, मतलब फिक्स टाइपको भइहाल्यो यो लेटरल सिफ्ट भनेर हो। यसमा के हुन्छ कि जस्तै कि यहाँबाट इन्सिडेन्ट रेज गयो होइन, इन्सिडेन्ट गएपछि अब के हुन्छ कि डेन्सर मिडियममा जाने बित्तिकै यो इन्सिडेन्ट रेले के गर्छ कि मतलब यो त डेन्सर मिडियम हो, ग्लास त डेन्सर मिडियम हो, टुवार्ड the नर्मलतिर बेन्ड हुन्छ क्या। यो टुवार्ड the नर्मलतिर बेन्ड भएछ नि त, किनकि त्यसलाई त जानु पर्यो यतातिर, यसलाई जानु पर्यो ठक्कै यता यतातिर जानु पर्यो, तर यो के भएछ कि यतातिर बेन्ड भएछ, यो रिफ्लेक्सन रे छ नि त्यो यतातिर बेन्ड भएछ, रिफ्लेक्टेड रे। त्यही भएर के भन्छ कि मतलब एउटा त्यो भन्ने छ नि कि when, note लेखिदिउँ ल त, when light travels from rare medium to denser medium always bends toward normal. त्यस्तैमा when travel from light travels from denser medium to
Nepali medium हुँदैन के सर?
के rare medium,
Nepali medium हुँदैन के?
नेपालीमा यस्तो हो ल, यो पहिला लेख्न दो, त्यसपछि म नेपालीमा सुनाइदिन्छु। Denser medium to rare medium then always bends away from normal. यस्तो भन्छ के, जस्तै कि यो मेटाइदिउँ, कुनै लाइट छ नि, यो नराखिकन यो छ, जस्तै कुनै लाइट भयो होइन, यो इन्सिडेन्ट रे भयो, यता इन्सिडेन्ट रे आयो ठक्कै यता, अनि के हुन्छ कि जुन नर्मल डेन्सर रेयर मिडियमबाट, एयर त तिम्रो हावा त चाहिँ रेयर मिडियम भयो, हावाबाट कुनै ग्लास भयो चाहे पानीमा जाँदाखेरि त्यो अलवेज कतातिर बेन्ड हुन्छ कि त्यो नर्मलतिर, यो नर्मल लाइन भइहाल्यो नि, यो देखिरहेको छु यो नर्मल लाइन हो, यो नर्मलतिर बेन्ड भएछ नि, त्यही त रेयरबाट डेन्सरमा गयो भने त्यो चाहिँ नर्मलतिर बेन्ड हुँदो रहेछ के, डेन्सर मिडियममा गयो भने। अनि त्यस्तै डेन्सरबाट तिम्रो कुनै लाइट डेन्सर मिडियमबाट रेयर मिडियममा गयो नि, त्यो चाहिँ अवे फ्रम नर्मल हुन्छ। जस्तै कि यहाँबाट इफ यहाँबाट गएको भयो लाइट, यो कस्तो हुन्थ्यो कि मतलब यो यतातिर बेन्ड भएर जान्थ्यो कि, यो नर्मल त यतातिर जानुपर्ने तर यतातिर भएर बेन्ड भएर जान्थ्यो। बुझ्यो? बोल बोल, बुझ्यो कि? हेलो भाइ, बुझेन भने त्यो नि भन, म त्यो गर्छु, फेरि भन्छु, फेरि सम्झाउँछु अर्को तरिकाले।
एकचोटि।
बुझ्यो?
एकचोटि अझै।
बुझ्यो कि नै?
होइन।
बुझेनौ? ल एकचोटि अझै, एकचोटि अझै ल त।
होइन सर, एकचोटि।
यो इम्पोर्टेन्ट टपिक छ, एमसिक्यू र त्यो थ्योरीमा दुइटैमा सोध्छ क्या, त्यही भएर ल एकपल्ट अझै भन्छु म। जस्तै कि यो त तिम्रो हावा त तिम्रो एयर मिडियम, त्यो रेयर मिडियम भइहाल्यो, बुझ्यो? ल यो कलर लेख्नु न, रेयर मिडियम भइहाल्यो।
या सर।
यो तिम्रो ग्लास छ, त्यो चाहिँ डेन्सर मिडियम भइहाल्यो। ल यो ग्लास तिम्रो डेन्सर मिडियम भयो। अब के हुन्छ यस्तो कन्डिसनमा, रेयर मिडियमबाट कुनै कुरा, जस्तै कि हावाबाट कुनै लाइट भयो नि, हावाबाट पानीमा जाँदाखेरि त्यो के हुन्छ, यो नर्मल लाइन छ नि, यो नर्मल लाइन जुन हामीले ठक्कै माथिबाट हेर्छौँ त्यो नर्मल लाइन हो के, त्यो नर्मलबाट टुवार्ड the normal bend हुन्छ के, बुझ्यो? हावाबाट पानीमा जाँदाखेरि चाहे ग्लासमा जाँदाखेरि टुवार्ड the normal हुन्छ, किनकि यो त यतातिर आयो, यसलाई त जानुपर्ने, यो लाइटलाई त डाइरेक्ट यतातिर जानु पर्यो, सिधा जानुपर्ने थियो। हावाबाट हवाईमा गएको भए त त्यो सिधै जानु पर्थ्यो, तर सिधै त गएको छैन, त्यो बेन्ड भएछ किनकि ग्लासमा छ, ग्लासमा आउँदाखेरि कुनै लाइट यो यतातिर टर्न भएछ कि नै नर्मलतिर?
हो।
बोलो बोलो।
हो।
अनि त्यसलाई के भन्छ, यो चाहिँ तिम्रो बनायो, यो एङ्गल अफ इन्सिडेन्ट बनायो, यो एङ्गल अफ इन्सिडेन्ट भयो, यो के बनायो, रिफ्रेक्सन, एङ्गल अफ रिफ्रेक्सन बनायो, बुझ्यो?
हो।
अनि त्यस्तै ल यो नि कन्सेप्ट बुझिहाल नि त। त्यस्तै अब कुनै चाहिँ डेन्सर मिडियम तिम्रो भयो, चाहे ग्लास मान चाहे वाटर मान, यो डेन्सर मिडियम यताबाट if denser light चाहिँ तिम्रो पानीबाट चाहे भित्र के पानीबाट टच भए नत्र चाहे कुनै ग्लासभित्र राखेर टच भए, त्यो डेन्सर मिडियम यताबाट बाल्दाखेरि होइन, त्यो अवे फ्रम नर्मल जान्थ्यो, जानुपर्ने त यस्तो थियो, यता जानुपर्ने त यस्तो थियो, तर यसो नगएर त्यो अवे फ्रम नर्मल भएर जान्छ, यतातिर जान्छ के, बुझ्यो? डेन्सरबाट गयो भने यो यसरी जानुपर्ने लाइट यसरी जानुपर्ने, तर यो कहाँ जान्थ्यो, कहाँ गए जान्छ, यो यतातिर बेन्ड भएर जान्छ, बुझ्यो कि? बुझ्यो भाइहरू बहिनीहरू?
हो।
ल यो टपिक बुझ्यो होइन, यो कन्सेप्ट बुझ्यो। अब यसमा के भनेछ कि अब अनि त्यसपछि के हुन्छ, तिम्रो यो निस्काएपछि यहाँबाट लाइट बेन्ड भएर जान्छ होइन, त्यसपछि लाइट निस्किँदाखेरि त्यो ग्लासबाट निस्किँदाखेरि फेरि यसलाई त्यो चाहिँ जुन सुरुको इन्सिडेन्ट लाइट थियो नि यो बेला, यो ड्यास ड्यास छ, त्यसलाई प्यारलेल बनाएर निस्किन्छ के, प्यारल लाइट बनाएर निस्किन्छ। यो जस्तै यो निस्कियो त्यसलाई प्यारलेल लाइन बनाएर निस्किन्छ के, एकअर्कामा टच हुँदैन, फेरि त्यो कहिले टच हुँदैन, फेरि त्यो प्यारलेल बनाएर निस्किन्छ। अनि यता यो लाइटको र यो लाइटको डिस्टान्सलाई नै हामी के भन्छौँ, लेटरल सिफ्ट भन्छौँ, बुझ्यो? बुझ्यो कि?
हजुर।
योलाई नै हामी लेटरल सिफ्ट भन्छौँ, किनकि यसलाई जानुपर्ने यता हो, तर यो सिफ्ट भएर यतातिर आइसकेछ। त्यो यो पर्पेन्डिकुलर डिस्टान्सलाई हामी त्यो लेटरल सिफ्ट भन्छौँ, यो पर्पेन्डिकुलर डिस्टान्सलाई हामी लेटरल सिफ्ट भन्छौँ। ल अब सेकेन्ड नम्बर क्वेसन के छ, name the angle of incident, angle of refraction and the emergent ray in the given figure. अब एङ्गल अफ इन्सिडेन्ट तिम्रो कुन भइसक्यो भन त, जस्तै कि ल भन, कोही भन त एकजना, एङ्गल अफ इन्सिडेन्ट कुन भयो?
Sir, angle AON.
Angle O AON AON.
हो, एङ्गल अफ इन्सिडेन्ट तिम्रो भयो
AO.
NO.
AO.
Angle AON भइहाल्यो होइन,
हजुर।
एङ्गल I. त्यस्तै तिम्रो भइहाल्यो। अर्को के छ, एङ्गल अफ रिफ्र्याक्सन नि सोधेछ। राइटिङ त बुझ्छौ नि तिमीहरू, एङ्गल अफ रिफ्र्याक्सन के भयो?
हजुर।
एङ्गल अफ रिफ्र्याक्सन भन त के भयो?
MOB. Angle MOB.
BOM
यस, बिओएम भन्दा नि हुन्छ र एमओबी नि भन्दा हुन्छ। ल त बिओएम लेखिदिउँ न, दुइटै एउटै हो। त्यसलाई के भन्छ, एङ्गल अफ रिफ्र्याक्सन। अर्को के भनेछ, an emergent ray in the Given diagram. Emergent ray कुन भयो तिम्रो अब भन त? त्यसबाट बाहिर निस्केर कुन रे भयो भन भन।
BC.
यो भएन हाम्रो इमर्जेन्ट रे, बाहिर निस्केर गएको रे यो भएन सी वाला, बीदेखि सीसम्म। भाइ इमर्जेन्ट रे is कुन भयो?
Sir, BC.
be BC भयो हैन। ल अब के छ थर्ड नम्बरको क्वेसन पढ त एकजना।
Which medium is denser out of air and glass? Explain the reason.
कुन मिडियम चाहिँ डेन्सर हो यसमा भन त, मैले लेख्ने दिएछु।
Sir, glass.
ग्लास मिडियम हैन।
Yes, sir.
Which medium is denser out of यसरी लेखन त मिलाएर, out of air and glass. Glass is a denser medium. Glass is a denser medium. अनि त्यसपछि लेखेछ रिजन, त्यसपछि सोधेछ के सोधेछ, एक्सप्लेन the reason सोधेछ। त्यसपछि रिजन के हो यसको? REASON। Reason तिम्रो ठ्याक्कै यो दुईटा भइहाल्यो, एउटा यो भयो अर्को यो भयो, बुझ्यो? एउटा यो भयो अर्को यो भयो, बुझ्यो? सबजना बुझ्यो कि भाइ बहिनी?
Sir.
हजुर।
Sir, reason because it have high optical density and light travels slower लेख्दा हुँदैन?
त्यो नि लेख्दा हुन्छ, त्यो त्यही हो, मतलब त्यहीलाई मैले लेखेको छु। Because it has greater optical density हुन्छ, यसरी लेख नि त, त्यसरी मिलाएर लेख्दा नि हुन्छ। Because it has glass लेख नि त, ग्लास हेज ग्रेटर
गुरुकुलको कहाँ छ ल 4 GPA कोही गयो? 4 GPA कोही गयो?
optical density.
आज गुरुकुल देखा।
अनि त्यसपछि लेख्ने, त्यसपछि यो मिलाएर लेख्ने के, when light travel from the denser rare medium to denser medium, त्यसपछि यो दुईटा लेखिदिउँ नि त, हुन्छ?
Yes, sir.
ल नत्र लास्टमा टाइम भ्याएन भने, लेख्न सकेन भने यो लास्टको यो बेला लेखिदिएपछि नि हुन्छ, बुझ्यो? यो एउटा लेखिदिएपछि लास्टको लेखिदिएपछि भने light travel from denser medium to rare medium, होइन होइन, त्यो लेखिदिएपछि नि हुन्छ लास्टमा, बुझ्यो? हेलो।
हजुर।
ल अब अर्को सेट टूको क्वेसनमा, मोडल सेट टूको क्वेसनमा जाऊँ। अनि पढ त एकजना कोही, पढ पढ पढ।
Write any two differences between converging lens and diverging lens.
Write any two difference between converging lens and diverging lens. भन त दुईटा दुईटा डिफरेन्स बिट्विन।
कन्भर्जिङ लेन्समा पोजिटिभ पावर हुन्छ, डाइभर्जिङमा।
कन्भर्जिङ लेन्सले चाहिँ इमेजलाई एउटा ठाउँमा फोकस गर्छ र डाइभर्जिङ लेन्सले चाहिँ इमेजलाई डाइभर्ज गर्छ के।
कन्भर्जिङ, त्यही हो, बहिनीले भनेको नि ठिकै हो, भाइले भनेको नि दुइटै ठिकै हो। कन्भर्जिङ लेन्स भनेको के हो थाहा छ? मिलाएर लेख्नुपर्छ कि यो दुई मार्क क्वेसन छ नि, कम्तीमा हाम्रो लेभलमा त चारवटा लेख्नुपर्छ, अब तिमीहरूमा दुईवटा लेख्दा हुन्छ, तर यसरी बुझ न दुईवटा। जस्तै कन्भर्जिङ लेन्स भनेको यो भनेको कन्भेक्स लेन्स भनेको कन्भर्जिङ लेन्स हुन्छ होइन, अनि डाइभर्जिङ लेन्स भनेको यो चाहिँ, यो भनेको तिम्रो डाइभर्जिङ लेन्स भयो भने यो तिम्रो कन्केभ लेन्स भयो। कन्केभ लेन्स भनेको डाइभर्जिङ लेन्स हुन्छ र कन्भर्जिङ लेन्स भनेको कन्भेक्स लेन्स चाहिँ तिम्रो कन्भर्जिङ लेन्स हुन्छ। यो तिम्रो कन्केभ लेन्स भयो। अब हेर, कन्केभ लेन्समा के हुन्छ, कन्भर्जिङ लेन्समा के हुन्छ कि यसको सेन्टर छ नि, सेन्टर एकदम थिक हुन्छ, यसको सेन्टर एकदम थिक हुन्छ। यसको चाहिँ सेन्टर चाहिँ एकदम पातलो हुन्छ र एज छ नि साइडको चाहिँ थिन हुन्छ, सरी साइडको थिक हुन्छ, एकदम थिक हुन्छ र सेन्टरको हुन्छ थिन हुन्छ। र त्यसको अपोजिट यसमा हुन्छ के, यसको बिचको थिक हुन्छ र साइडको थिन हुन्छ। त्यही एउटा पोइन्टमा यो लेखिदिउँ, thicker at center, thicker at center and thinner at edge. त्यस्तै यसमा एउटा लेखिदिउँ, thinner at
उयो थपिने हो।
center and thicker at edge. अब अर्को सेकेन्डमा के हुन्छ, कन्भर्जिङ लेन्सले के गर्छ थाहा छ, लाइटलाई एक ठाउँमा कन्भर्ज गरिदिन्छ। It converges light together at single point.
केन्द्रित।
योले के गर्छ कि it diverge the light,
विकेन्द्रित।
parallel beam of light. त्यही अब डाइभर्ज जसले बुझ्दैन नि त्यो स्प्लिट गरिदिन्छ के, स्प्लिट गरिदिन्छ, छिटियाइदिन्छ कि चारैतिर।
विकेन्द्रित गर्छ।
अब अर्को के भयो तिमीहरूको कन्भर्ज भनेको, ल यो नेक्स्ट अब थर्ड नम्बरमा के छ, यसको इक्जाम्पल भन त। यो इक्जाम्पलमा ल कन्भर्जिङ लेन्सको पनि त्यो नि लेखिहालौँ न। यो चाहिँ फोकल लेन्थ, एउटा फोकल लेन्थ, पावर, यो जहिले चाहिँ के हुन्छ यसको पोजिटिभ हुन्छ, बुझ्यो? पोजिटिभ हुन्छ यसको, र त्यस्तै यसको चाहिँ जहिले नेगेटिभ हुन्छ। Focal length and power of lens are negative, lens are negative हुन्छ। त्यस्तै अर्को अब एउटा लास्टमा एउटा इक्जाम्पल लेखिदिउँ। कन्भर्जिङ लेन्स चाहिँ कन्केभ लेन्स, कन्भेक्स लेन्स हुन्छ, कन्भेक्स लेन्स। त्यस्तै यसको चाहिँ यो डाइभर्जिङ लेन्स चाहिँ कन्केभ लेन्स हुन्छ। यो एउटा लेख्छु भने यसमै तिमीलाई अझ दुई तिनवटा पोइन्ट थपिदिन्छु भने त्यो पछिको लागि नि, पछि नि क्वेसनहरू छ क्या, त्यसको लागि नि भइहाल्छ क्या। ल छोडिदियो, पछि नि गरौँला, अब त्यति गरेपछि पछि यहीँ आएर थपिदिउँला। ल अब यो 22 नम्बर क्वेसन पढ त, 20 सेकेन्डको पढ पढ एकजना।
Explain with reason that when the sunlight is focused on a piece of paper with the help of a convex lens, the paper will burn. After examining the eyes of a student, a doctor suggested him to use spectacles of power minus 1.5 D and answer the following question. Number 1, what type of defect is there in his eye? Draw a diagram to show the correction of this defect after using spectacles.
Spectacles. ल फर्स्टमा यता हेरौँ। Explain the reason when the sun is focused on a piece of single paper of convex lens will burn. किन बर्न भइहाल्छ त्यो भन त? अघि भाइले भनेको थियो तिमीले, त्यसको एन्सर ठ्याक्कै तिमीले मिलाएको थियो के, त्यसको Answer.
Yes, sir. त्यो सबलाई एउटै ठाउँमा फोकस गर्छ त्यसैले।
त्यसले के गरिदिन्छ कि कन्भर्ज गरिदिन्छ कि। कन्भेक्स लेन्स के हो? कन्भर्जिङ लेन्स हो। Convex lens is converging lens, converging lens हो। त्यसले के गर्छ कि नर्मली तिम्रो जुन कन्भर्जिङ लेन्स हो नि, त्यसले के गर्छ, अल the रे हुन्छ नि, all the ray of light converges to single focus point. जसले गर्दाखेरि के हुन्छ, अब लाइट तिम्रो नर्मली त लाइट पार्टिकल जुन हुन्छ नि, लाइट पार्टिकलमा त लाइट पार्टिकल कन्टेन्ट के गर्छ? हिट त कन्टेन्ट गरिया हुन्छ, जसले गर्दाखेरि इन्क्रिज के गरिदिन्छ? टेम्परेचर इन्क्रिज गरिदिन्छ। त्यहाँ पेपरमा टेम्परेचर इन्क्रिज गरिदिन्छ। कतिसम्म टेम्परेचर इन्क्रिज गर्छ कि त्यसले अब यतिसम्म टेम्परेचर त्यो इन्क्रिज गरिदिन्छ कि इग्निसन पावरसम्म इन्क्रिज गरिदिन्छ, इन्क्रिज टु the ignition पावरसम्म। इग्निसन power भनेको त्यो बर्निङ लेभलमा, त्यो बर्न हुने टाइपको बर्नसम्म त्यो इन्क्रिज गरिदिन्छ। अब लास्टमा के गर्छ? इन्क्रिज इग्निसन पावरसम्म, जसले गर्दाखेरि त्यो के भइहाल्छ? बर्न हुन्छ। बुझ्यो भाइ बहिनीहरू? भन त।
सर, बुझेँ।
कन्भेक्स। अरूजना नि बुझ्यो? बोल बोल।
Yes, sir.
मिलाएर लेख्न सक्छौ कि मिलाएर लेखिदिनु पर्छ तिमीहरूलाई?
Yes, sir.
मिलाएर लेख्न सक्छौ कि मिलाएर लेखिदिनु पर्छ?
सक्छौँ सर।
सकिन्छ? म बुझाइदिन्छु, तिमीहरू मिलाएर लेख, तर त्यही नोट बनाउँदै गर ल। तिमीहरूलाई म पिडिएफ नै पठाइदिन्छु, तर नोट बनाएपछि अझै सजिलो हुन्छ तिमीहरूलाई, इक्जामसम्म काम लाग्छ। एकपल्ट बुझेको कुरा आफ्नो आफू अनुसारले लेखेर। ल, अब के भनेछ फर्स्टको question, what type of defect is this? अब यहाँ के छ? यो कुन पावरको युज गरेछ यहाँ? यो हेरौँ त।
माइनस।
माइनस छ। माइनस कुन डिफेक्ट हुन्छ? माइनस पावर युज गर्ने कुन डिफेक्ट हुन्छ?
मायोपिया, मायोपिया।
हो, त्यो एक नम्बर क्वेसन, त्यो क्वेसन त्यसकै भएन। अब एक नम्बरको क्वेसन हेरौँ। एक नम्बर क्वेसन छ, what type of defect is this? Power कति छ त्यसको? पावर छ -1.5 डायप्टर भनेको त्यो चाहिँ यसलाई कुन डिफेक्ट भएको होला? त्यो नेगेटिभ पावर युज गरिरहेछ भनेको यो त्यसको नेगेटिभ पावर छ आँखाको चस्माको त। This defect must be कुन हुन्छ? मायोपिया, सर्ट साइटनेस भन्छ त्यसलाई। Types of defect is myopia because he or she using negative power of optical lens that must be converging lens, that must be concave lens. बुझ्यो? अब मायोपियालाई अर्को पनि भन्छ, त्यो नि यता तिमीहरू यता स्पेस मिलाएर यस्तो कोष्टमा दिएर सर्ट साइटनेस लेखिदिनु। यसरी लेखेपछि राम्रो इम्प्रेसन बन्छ कि टिचरको बारेमा। टिचरले भन्छ कि सब बुझेको रहेछ भाइहरूले, भाइ बहिनीहरूले सब बुझेको रहेछ, सब गर्न सक्छ, त्यस्तो बुझ्छ कि इम्प्रेसन राम्रो बन्छ। अब सेकेन्डको क्वेसन पढ त के छ?
Draw a diagram to show the correction of this defect after using spectacles.
त्यो डिफेक्टलाई तिमी जस्तै कि नर्मली हाम्रो आँखालाई होइन, मानौँ कि हाम्रो आँखा यो भयो, यो भयो हाम्रो आँखाको त्यो, यो भयो लेन्स। यहाँबाट के हुन्छ कि नर्मली हाम्रो parallel beam of ray of light आउँछ, यसरी ठक्कै यता जान्छ। यसले के गर्छ कि हाम्रो कन्भर्ज कहाँ गर्छ यसमा? त्यो डिफेक्ट, यो डिफेक्टमा तिम्रो के भनेछ कि मतलब मायोपिया छ होइन, मायोपियामा के हुन्छ कि इमेज चाहिँ तिम्रो रेटिना, यहाँ रेटिना भयो होइन, यो रेटिनामा नफर्म गरेर त्यो in front of retina form गरिदिन्छ कि इमेज। जस्तै यहाँबाट प्यारालेल रे अफ लाइट गयो, यहाँ त कन्भर्ज हुनु पर्यो, कन्भर्ज भएर के गर्छ कि यसले इन फ्रन्ट अफ रेटिना यो यता इमेज फर्म गर्छ। बुझ्यो? Image formed in front Of retina. यो चाहिँ के हो? मायोपियाको, MYOPIA। अब यसलाई करेक्ट गर्नको लागि तिमीलाई कुन लेन्स युज गर्छौ भन त, भन भन, बोल न बोल।
कन्केभ।
हेलो। त्यही कन्केभ युज गर्छ होइन?
Concave concave.
त्यही त। अब कन्केभ तिमीले जस्तै कि यहाँ यो लेन्स भइहाल्यो तिम्रो सुरु पहिलादेखि नै कन्भेक्स लेन्स हुन्छ। अब के हुन्छ कि जस्तै कि यो प्यारल रे अफ लाइट जान्छ होइन, अब त यसलाई करेक्ट गर्न तिमीले अब कन्केभ लेन्स युज गर्छौ त। ल म कन्केभ लेन्स यता कोरेँ है, यस्तो टाइपको हुन्छ कन्केभ लेन्स। अब के हुन्छ कि नर्मली हाम्रो यो हुन्छ नि प्यारल रे अफ लाइट जान्छ, यसले के गरिदिन्छ कि डाइभर्ज गरिदिन्छ, यतातिर डाइभर्ज गरिदियो, बुझ्यो? अनि यताबाट फेरि कन्भर्ज भएर कहाँ फर्म गर्छ? डाइरेक्ट अब रेटिनामा यसले फर्म गर्छ। त्यस्तै यसले के गर्छ कि यताबाट डाइभर्ज गरिदिन्छ। अब यो डाइभर्ज गरेर गयो, यो ठक्कै यता त यतातिर जान्छ, यतातिर गएर यो के गर्छ कि यो फेरि रेटिनामा जान्छ यताको लाइट, जसले गर्दाखेरि अब योले image in front of eyes गर्छ के, मतलब यो भर्चुअल इमेज फर्म गर्छ, यहाँ फर्म गर्छ इमेज, यो इमेज यहाँ फर्म गर्छ, बुझ्यो? त्यो भर्चुअल Image form गर्छ, तर हाम्रो त्यो त रेटिनामा देखिन्छ त्यो इमेज, त्यसलाई के भन्छौँ हामीले?
Yes sir.
इमेज यहाँ फर्म गर्यो। त्यसो भए करेक्ट गरेपछि कहाँ पर्यो? Image is formed in
Retina.
retina, आँखामा फर्म गर्यो। अब यसलाई यो कुन लेन्स हो? कन्केभ लेन्स। यो दुईटा फिगर बनाइदिएपछि एकदम खुसी हुन्छ के, त्यो कपी चेक गर्ने एकदम खुसी हुन्छ। क्वेसन के थियो? डिफेक्ट कहाँ छ त्यो? Diagram show the correct defect in speckle. ल यो तिम्रो सेकेन्ड नम्बरको क्वेसनको एन्सर भइसक्यो, भयो। अब तिम्रो अब थर्ड नम्बरमा जाऊँ, 9 नम्बरको क्वेसन जाऊ त, सेट थर्डमा भन त, क्वेसन पढ।
Write two differences between image formed by convex lens and image formed by concave lens.
त्यही थियो नि। अब ल यसको नि दुईटा भन त, आउँछ? ट्राई गर, ट्राई गर।
रियल र रियल इमेज बनाउँछ, रियल एन्ड इन्भर्टेड इमेज कन्भेक्सले।
अर्को?
अर्को ठ्याक्कै थाहा भएन सर।
ल सर नभन ल मलाई, दाइ भन ल।
कन्केभले सायद, ए दाइ हुन्छ, कन्केभले भर्चुअल इमेज बनाउँछ सायद होइन?
सर ल हेर यसले के गर्छ कि मतलब कन्भेक्स लेन्स छ नि, form real inverted image form गर्छ, बुझ्यो? अनि योले कुन इमेज फर्म गर्छ? कन्केभले यसले फर्म गर्छ भर्चुअल इमेज, यसले भर्चुअल इमेज फर्म गर्छ। अर्को के हुन्छ कि सेकेन्डमा तिम्रो कन्भेक्स लेन्सले होइन, तिम्रो जुन पावरको लेन्स फर्म गर्छ नि, के भन्छ फोकल लेन्थ हुन्छ नि जुन इमेजको, त्यो अलवेज चाहिँ के हुन्छ कि मतलब पोजिटिभ फोकल लेन्थ हुन्छ के। Image formed by convex lens is positive focal length हुन्छ। त्यस्तै यसमा के हुन्छ? यसमा नेगेटिभ फोकल लेन्थ हुन्छ, नेगेटिभ फोकल लेन्थ हुन्छ। अर्को नि छ डिफरेन्स तिमीहरूलाई आउँछ भने भन त, एउटा अझै म अझै त्यो गरिदिन्छु।
दुई मार्क्सको लागि यति लेख्नु हुन्न र?
एउटा अझै लेखिदिउँ त, अब तिनवटा तिमीहरूले एक्स्ट्रा थपेको हुन्छ, तिमीले होइन 2 मार्कले त दुईटा पुग्छ, तर अझै तिमीहरूले लेख्यो भने झन् इम्प्रेस हुन्छ कि।
दुई मार्क्सको लागि यति लेख्यो हुन्न?
त्यो भएर मेबी एउटा बिर्सिन्छौ कि तिमी, 3वटा 4वटा हुन्छ भने दुईटा बिर्सियो पनि दुईटा याद हुन्छ नि। अब यो लेन्स युज कहाँ हुन्छ भन त? यो चाहिँ केमा?
कन्भेक्स चाहिँ हाइपरमेट्रोपियामा युज हुन्छ। अनि कन्केभ चाहिँ मायोपियामा।
ल छोडिदियो तिमीहरू दुई। ल त्यसो भए दुइटै राख तिमीहरू। कन्फ्युज, कतिजना कन्फ्युज भइसक्यो, धेरै लेखाइरहेछ दाइ भनेर। यसको पावर पनि पोजिटिभ हुन्छ के, पावर पनि पोजिटिभ हुन्छ, यसको पावर नेगेटिभ हुन्छ। ल अर्को क्वेसनमा जाऊँ ल। यो 21 नम्बर क्वेसन पढ त एकजना।
Study the given diagram and answer the following questions. Question number 1 मा write what type of defect of vision is the diagram of eye and what is the cause of this defect of vision? What is to be done to remedy such defect? अनि draw a diagram to show the remedy of this defect.
के हो भन त? त्यो के डिफेक्ट देखिरहेछ यहाँ? इमेज कहाँ फर्म गरेछ?
रेटिना भन्दा बाहिर।
रेटिना भन्दा पहिला फर्म गरेछ हैन यो? In front of retina form गरेछ हैन? त्यसको मतलब के भयो यो?
मायोपिया। मायोपिया।
मायोपिया भयो यो। त्यसो भए यो के भइहाल्यो? यो in front of retina form गरेछ, image formed in front of retina, in front of retina. So ल अब यहाँ लेखिदिन्छु ल म एक। अब यो ल अब के छ फर्स्टमा, what type of defect of this vision in the diagram? In diagram image is formed in front of retina. So this defect is myopia, short sightedness. ल सेकेन्डको क्वेसन पढ त भाइ एकजना।
What is the cause of this defect of vision?
के काउज हुन सक्छ भन त? भन भन भन, के काउजहरू यसको?
Eyeball too long. Eyeball too thick.
Elongation of eyeball अनि shortening of focal length.
जस्तै कि म बुझाइदिन्छु तिमीहरूलाई। ल आइबल ठुलो भयो भने कसरी त्यो इमेज फर्म गर्छ इन फ्रन्ट अफ रेटिना? के आइडिया छ तिमीले?
त्यो फोकल लेन्थ घट्छ त्यसरी।
सिम्पल नलेजको लागि म बुझाइदिन्छु। फोकल लेन्थ घट्छ, तर म सिम्पल ल्याङ्ग्वेजको लागि तिमीहरूको लागि केही नभएपछि आइडियाको लागि म बुझाइदिन्छु के। इक्जाममा बिर्सियो भने यता याद भएन भने धेरै कुरा त याद हुँदैन नि त, त्यसको लागि बुझ्नको लागि हेर। यो आइबल छ नि, यो आइबल ठुलो भयो होइन, यो इफ यी आइबल जुन ठुलो भयो त यो के हुन्छ कि ठ्याक्कै यो आइबल ठुलो भयो। अब इमेज त तिम्रो फर्म गर्नुपर्ने यता यहाँ रेटिनामा आएर, तर यो ठुलो भयो भने के हुन्छ कि त्यहाँ नगएर यतै फर्म गरिदिन्छ के। ठुलो भयो भने त सानो लाइट त त्यतिकै जान्छ। आइडियाको लागि मात्र हो फेरि यो कन्सेप्टको लागि नि अब बुझ्न सकिन्छ, तर तिमीहरूको आइडियाको लागि नबिर्सिने गरी याद होस् कि त्यसको लागि हो। अब आई ठुलो भयो भने त हामीलाई लाइट त यति मात्र हो नि त, यति मात्र हो लाइट, यति मात्र हो लाइट, यो गइरहेको छ यतिसम्म त्यति मात्र हो लाइट। तर के गर्छ कि मतलब इलोङ्गेसन यो ठुलो बनाइदियो यो आइबललाई, इफ ठुलो बनाइदियो भने त के हुन्छ कि झन् यहीँ गएर त त्यो लाइट त त्यतिकै थियो, यतिसम्म मात्र लेन्थ थियो भने झन् सानो भइहाल्यो, यो यतातिर नि बढिदियो, यो यतातिर नि बढिदियो भने इमेज कहाँ फर्म गर्यो, यतैतिर फर्म गरिदियो अगाडिमै। एउटा अर्को भयो, अर्को के हुन्छ, यो लेन्स छ नि, लेन्सको अर्को कर्भेचर नि बढिदिन्छ के, लेन्सको कर्भेचर बढ्यो भने नि इमेज यतै फर्म गर्छ, बुझ्यो? रेटिनामा नफर्म गरेर अगाडि नै फर्म गर्छ। अर्को हुन्छ कि तिम्रो जस्तै एउटा जेनेटिक्स नै काउज हुन्छ त्यसको। जेनेटिक्स गर्दा चाहिँ कतिको हुन्छ नि, हजुरबुवाको हुन्छ, त्यसपछि बुवालाई नै हुन्छ, त्यसपछि छोराछोरीलाई नै हुन्छ, त्यस्तो हुँदो रहेछ के त्यो डिफेक्टिभ। अर्को के हुन्छ कि तिमीहरू जस्तै धेरै जसोले घरमै बसिकन मोबाइल चलाउँछ, ल्यापटप हेर्छ, गेम खेल्छ, टिभी हेर्छ नि त। अब कतिले पढ्छ नै धेरै, एकदम धेरै पढ्छ, नजिकै बसेर पढ्छ, मोबाइलकै अगाडि बसेर पढ्छ, ट्याबकै अगाडि पढेर बस्छ, तर बुककै पढ्छ एकदम नजिक राखेर आँखानिर पढ्छ, त्यो टाढा टाढासम्म हेर्दै हेर्दैन, अनि त्यसको कारणले नि यो डिफेक्ट हुन्छ। अब यसको काउजेस म लेखिदिन्छु ल। काउजेस अफ डिफेक्ट, यसको डिफेक्ट हुन्छ भन्नाले अब दुई तिनवटा लेखिदिउँ न। एउटा हुन्छ इलोङ्गेसन अफ आइबल, तिमीहरूले भनेकै त्यो काउजेस हो। अर्को हुन्छ इन्क्रिजेज, यसरी नलेख तिमीहरू अहिले, increases in curvature of lens. अर्को हुन्छ इन्क्रिज हुन्छ रिफ्र्याक्टिभ पावर नै लेन्सको इन्क्रिज हुन्छ, refractive power
Shortening of focal length पनि लेख्दा हुन्छ नि सर।
त्यो नि हुन्छ। Shortening of
Focal length.
Focal length. ल अर्को योहरू याद भएन भने लास्टमा तिमीहरू केही इफ बिर्सिसक्यो भने एउटा जेनेटिक्स लेखिदिनु, बुझ्यो? जेनेटिक्स त बुझ्छौ नि, यो लेखिदिनु। अर्को बिर्सियो भने के लेखिदिनु? एक्सेस नियर वर्क भ्याल्यु, जस्तै कि मोबाइल चलाउनु, टिभी हेर्नु, अर्को एकदम पढ्नु नजिकै बसेर, त्यो केही नभएपछि यो लास्टमा त सबै बिर्सेपछि मलाई थाहा छ, लास्ट लास्ट इक्जाम टाइममा सबै त्यो लथालिङ्ग हुन्छ, लास्टमा यो दुइटा याद भएपछि यो दुइटा नै लेख्दा हुन्छ। तर सकेसम्म यो माथिको पोइन्टहरू लेख्नु, नसकेसम्म यो दुइटा नै लेखिदिँदा हुन्छ लास्टमा, बुझ्यो? यी बिर्सिसक्यो भने। ल अब क्वेसन के छ त्यसको? Draw a diagram to show the remedy of this defect. अब अगाडि मैले बनाएको थिएँ नि त माथि, यहाँ यो बनाएको थिएँ नि,
Third क्वेसनमा थर्ड क्वेसनमा
त्यही बनाइदिँदा हुन्छ यहाँ, बुझ्यो? बुझ्यो कि तिमी? डेन्सर मिडियम भनेको यहाँ यसमा चाहिँ ग्लास हो के, डेन्सर मिडियम भनेको ग्लास हो, अनि रेयर मिडियम भनेको चाहिँ वाटर हो। यसमा यस्तो हुन्छ हेर, डेन्सर मिडियम चाहिँ हामीले रेयरबाट डेन्सर जाउँ भने आरएआर, रेयर मिडियमबाट डेन्सर जाउँ, के के हुन्छ? रेयरमा हुन्छ सबभन्दा पहिला हुन्छ एयर, त्यसपछि कुन हुन्छ? वाटर, त्यसपछि के हुन्छ? ग्लास। अप्टिकल डेन्सिटी सबभन्दा बढी कसको हुन्छ? ग्लासको, त्यही भएर त्यो सबभन्दा बढी डेन्सर भयो। त्यस्तै अब डेन्सरबाट त्यो रेयर जाँदाखेरि कुन हुन्छ? डेन्सरबाट रेयरमा जाँदाखेरि ग्लास हो, त्यसपछि वाटर हो, अनि त्यसपछि एयर हो। अब यहाँ के भने
Away from the normal.
भन त बाबु।
Away from the normal.
यो इन्सिडेन्ट रेयर छ नि, हिजो पढेको हामी, डेन्सरबाट रेयरमा जाँदाखेरि के हुन्छ भन त?
Away from the normal.
What, यो त रेयर छ नि त। अब वाटर के हो? रेयर मिडियम हो। रेयरबाट डेन्सर जाँदाखेरि के हुन्छ?
Towards.
Towards the normal हुन्छ। भने यसलाई लाइनलाई यसरी जानुपर्ने थियो, तर यो कता जान्छ? यतातिर जान्छ, बुझ्यो?
हाँ।
यो टुवार्ड the normal जान्छ। अनि यो भइहाल्यो तिम्रो इन्सिडेन्ट रे, इन्सिडेन्ट एङ्गल, अनि यो भइहाल्यो तिम्रो रिफ्र्याक्टेड एङ्गल।
डिफ्रेक्सन।
यो कहाँ गयो? यहाँ लेखिदिन्छु ल म एक नम्बरको क्वेसनको, पछि गाह्रो नहोस् भनेर। Ray bends, incident ray, Dense ray moves from denser to from incident ray passes from rare to denser के हुन्छ? रेयर टु डेन्सर गयो भने toward the
Normal.
Sir, यो अलि बुझेको थिएन कि बुझाइदिनु त।
Reflected to टु ल ल, हस् हस्, बुझाइदिन्छु। टुवार्ड नर्मल। हेर के भयो, यस्तो यस्तो हुँदो रहेछ के। कताबाट बुझेन भाइ? सुरुबाट यहाँ रेयर डेन्सर मिडियमको मैले गरेछु, त्यो यो गरेछु, त्यो बुझेनौ कि कुन बुझेनौ?
हजुर। मतलब सुरुदेखि नै सर।
ए, सुरुदेखि नै हो। ल हेर, हामीले सबभन्दा पहिला रेयर र डेन्सर मिडियम छुट्याउनु पर्छ। अब रेयर र डेन्सर मिडियममा हामीले सबभन्दा रेयर मिडियम भनेको के हो? यो एयर भन्दा नि एउटा भ्याक्युम हुन्छ, थाहा छ? खाली हावा, खाली पास, त्यसमा लाइट एकदम फास्ट ट्राभल हुन्छ, त्यो हो।
हजुर।
त्यसपछि के हुन्छ अर्को? त्यसपछि एयर हुन्छ। त्यसपछि त्योभन्दा नि, यो एयर भन्दा नि डेन्सर के हुन्छ? वाटर हुन्छ। वाटर भन्दा नि डेन्सर के हुन्छ? ग्लास हुन्छ। बुझ्यो?
ग्लास।
त्यस्तै डेन्सरबाट हामी रेयरमा गयो भने, यो डेन्सरबाट हामी रेयर गयो भने के हुन्छ?
हजुर।
ग्लास सबभन्दा बढी डेन्सर भयो। यसमा एकदम लाइट चाहिँ एकदम स्लो पास हुन्छ, लो स्पिड हुन्छ लाइटको।
हजुर सर।
अनि यसमा चाहिँ हाई स्पिड हुन्छ नि त एयरमा।
हो।
त्यसलाई रेयर मिडियम हुन्छ, हाई स्पिड हुन्छ। ल, यो बुझ्यो?
हजुर।
अब यहाँ क्वेसनमा के छ एक नम्बरमा? यहाँ इन्सिडेन्ट रे, अब भन, यो वाटर र ग्लासमा कुन रेयर र कुन डेन्सर भयो? ल भन त।
वाटर चाहिँ रेयर भयो र ग्लास डेन्सर।
हो, वाटर रेयर भयो होइन? यो रेयर भयो, यो ग्लास डेन्सर भयो। अब वाटर रेयर भयो र ग्लास डेन्सर भयो भने अब कतातिर लाइट बेन्ड हुन्छ? हामी हिजो पढेका थियौँ, रेयरबाट डेन्सरमा जाँदाखेरि के हुन्छ, डेन्सरबाट रेयरमा जाँदाखेरि के हुन्छ? रेयरबाट डेन्सरमा जाँदाखेरि, डेन्सरमा गयो भने टुवार्ड नर्मल, बुझ्यो?
Yes sir.
अर्को डेन्सरबाट रेयर मिडियममा गयो भने away from normal.
Away from normal.
Normal. त्यस्तै अब यहाँ वाटर छ नि, यो त रेयर मिडियम भयो। अब रेयरबाट डेन्सरमा गयो भने कतातिर जान्छ भन त?
रेयरबाट डेन्सरमा।
कतातिर? रेयरबाट डेन्सर, यो condition.
From normal.
Towards the normal. त यो कता जान्छ? यो यता जान्छ, जान्छ कि नै? Toward the normal, normal लाइनतिर गयो।
Yes sir.
अनि यो भइहाल्यो तिम्रो रिफ्र्याक्टेड एङ्गल, यो तिम्रो इन्सिडेन्ट एङ्गल थियो, यो इन्सिडेन्ट रे भइहाल्यो, यो तिम्रो रिफ्र्याक्टेड रे भइहाल्यो, बुझ्यो?
ए। Yes sir.
ल, अब सेकेन्ड नम्बरमा जाऊँ। सेकेन्ड नम्बरमा के भन्छ? कम्प्लिट डायग्राम छ। अब त्यसलाई डायग्राम, यो के को फिगर हो भन त? यो तिम्रो डायमन्डको, नर्मली हाम्रो डायमन्डको हुन्छ, तर डायमन्डलाई यसो 2Dमा प्रिन्ट प्लोट गर्न मिल्दैन, त्यही भएर यो डायमन्डलाई हामीले 2Dमा प्लोट गरेर यसरी हेरेको छ। हेर, यसमा के छ कि यो ट्रायङ्गल भयो होइन, एउटा ट्रायङ्गल भयो।
Yes sir.
यो ट्रायङ्गलमा एउटा एङ्गल 45 डिग्रीको छ, अर्को 90 डिग्रीको छ। यो कति डिग्रीको हुन्छ? यो नि 45 डिग्री हुन्छ, किनकि sum of x 180 degree हुन्छ तिनवटै ट्रायङ्गलको सम एङ्गल।
45। Yes sir.
अब हेर, यो भयो, यहाँ यो इन्सिडेन्ट रे छ, यो इन्सिडेन्ट रे छ। अब यो इन्सिडेन्ट रेले यता 90 डिग्री बनाएको छ विथआउट, अनि त्यसपछि के हुन्छ, विथआउट रिफ्लेक्सन गर्छ, केही रिफ्र्याक्ट नभएर यो डाइरेक्ट त्यसमा एउटा इन्टर्नल फेजमा ट्रायङ्गलको डायमन्डको त्यो गरेछ। अनि यसले कति डिग्रीको एङ्गल बनाउँछ यहाँ? यो 45 डिग्रीको एङ्गल बनाउँछ, बनायो यो 45 डिग्रीको।
अब त्यो यहाँबाट के गर्छ कि डायमन्डमा यो अर्को फेजमा विथआउट एनी रिफ्र्याक्सनको अर्को फेजमा गएर यो ठोक्छ यसरी, बुझ्यो? अनि यहाँ यसले कति डिग्री बनाउँछ? 45 डिग्रीको एङ्गल बनाउँछ। अनि यो 45 डिग्रीको बनाएपछि अब त्यो के हुन्छ, फेरि यो लाइट निस्किन्छ बाहिर, केही रिफ्र्याक्सन हुँदैन, यो बाहिर यसरी निस्किन्छ, यो फेरि 90 डिग्री बनाएर निस्कियो। यसरी हाम्रो डायमन्डमा कुनै एङ्गल त्यो रिफ्र्याक्सन नभएर without any refraction light pass हुन्छ क्या। अनि लाइट पास भयो भने एक साइडको यस्तो फेसलाई मिलाएर, डायमन्डको फेसलाई यसरी मिलाएर काटिया हुन्छ कि विथआउट रिफ्र्याक्सन पास जाओस्, लाइट पास जाओस्, कुनै त रिफ्र्याक्ट नहोस् र एकअर्कामा ठोकेर यो साइडको लाइटमा, लाइटको फेसमा ठोकेर फेरि अर्को लाइटको फेसमा ठोकेर त्यसले के हुन्छ कि निस्किन्छ, जसले गर्दाखेरि के हुन्छ त्यो स्पार्कल हुन्छ कि डायमन्ड चम्किन्छ। बुझ्यो? भन भन कि बुझेनौ?
Yes sir.
अब यो भयो तिम्रो दुई नम्बर क्वेसन नि सोल्भ भयो, बुझ्यो?
बुझेँ sir.
ल अब अर्को क्वेसनमा जाऊँ। ल अर्को क्वेसन के हो? ल यो पढ त, हिजो सोल्भै गरेको क्वेसन हो, तैपनि अब एकपल्ट अझै भनिदिन्छु, भन पढ।
Observe the given figure and answer the following question. यो पनि सर।
अब दुईटा फिगर तिमीले अब्जर्भ गर्दाखेरि, figure number 1 figure number 2 observe गर्दाखेरि यो के हो, यो के हो र यो कुनको फिगर हो भन त? फर्स्टको फिगर र सेकेन्डको फिगर के को हो भन भन। फर्स्टको फिगर इमेज कहाँ फर्म गरेछ? यसको इमेज कहाँ फर्म गरेछ? यहाँ फर्म गरेछ इमेज, यो ठाउँमा फर्म गरेछ। अनि कहाँ फर्म गरेछ? यो आँखाको भित्र फर्म गरेछ।
यस
कहाँ फर्म गरेछ
हजुर, आँखाको भित्र।
भन? यो रेटिना भयो तिम्रो, जस्तो कि रेटिना भयो, रेटिनाको क्या फ्रन्टमा फर्म गरेछ कि नै? यसलाई फर्म गर्नुपर्ने थियो इमेज यता, यो रेटिनामा आएर, तर रेटिनामा त फर्म गरेको छैन, होइन?
Yes
यो त फर्म गरेछ यहाँ। त्यो के हुन्छ?
yes sir.
फ्रन्ट अफ रेटिनामा फर्म गरेछ। अनि हिजो हामी पढाएको थियो जुन इमेज हाम्रो in front of retina form गर्छ, त्यो कुन आईको डिफेक्ट हो?
Front of retina.
त्यो आईलाई के भन्छ? भन भन, बोल, सबैले बोल्न मिल्छ, बहिनीहरू नि बोल, भाइ नि बोल, बुझिरहेको छौ कि नै?
Defect
Short sightedness.
Short sightedness हो, बहिनीले भन्यो, यो सर्ट साइटनेस भयो, यो सर्ट साइटनेस हो भनेको मायोपिया हो, मायोपियालाई सर्ट साइटनेस भन्छ, मायोपियालाई सर्ट साइटनेस भन्छ। त्यस्तै अब यसमा हेर, यो फिगर सेकेन्ड फिगरमा जाऊँ। यो सेकेन्ड फिगरमा के भनेछ क्वेसन भन त? यो सेकेन्ड फिगरमा तिम्रो इमेज कहाँ फर्म गरेछ? इमेज त यहाँ फर्म गरेछ, यो कहाँ?
रेटिना भन्दा बाहिर।
रेटिना भन्दा बाहिर। ए कहाँ हो? Behind the retina.
Yes sir.
अनि बिहाइन्ड the retina form गर्यो इमेज भनेको त्यसलाई के भन्छ?
Long sightedness.
हो, लङ साइटनेस हो यो। अर्को नाम के हो लङ साइटनेसको? हाइपरमेट्रोपिया।
Hypermetropia.
हेर, लङ साइटनेस भनेको यो कहिले काहीँ कन्फ्युज भइन्छ भने यसरी बुझ्नु, लङ साइटनेस छ नि, यो लङ साइटनेसमा हेर कति ठुलो छ यो लेखेको, हाइपरमेट्रोपिया।
Yes.
लङ साइटनेस भनेको ठुलो छ यो, छ नि। अनि सर्ट साइटनेस भनेको मायोपिया, मायोपिया कति सानो छ भनेको सर्ट साइटनेस हुन्छ।
हो।
म पहिला यसैमा कन्फ्युज हुन्थेँ धेरै, मायोपिया र हाइपरमेट्रोपियामा, तिमीहरू न कन्फ्युज हुनु। अब फर्स्टको क्वेसन हेरौँ। What are the type of defect vision shown in the figure? First and second. First and सेकेन्डको answer त यो भयो, 1 नम्बर 2 नम्बर भयो यो, यसको एन्सर यहाँ पायो।
Yes sir.
अब सेकेन्डको क्वेसन पढ त, पढ पढ एकजना।
Recording in progress.
पढ पढ एकजना। के लेखेको छ यहाँ? Write two causes of this defect shown in the figure number 1। Figure number 1 मा के हो? मायोपिया होइन?
Yes sir.
अनि मायोपिया हो। अनि मायोपियामा तिम्रो के काउजेस हुन सक्छ त्यो डिफेक्ट हुनुको, भन त मायोपियाको?
Elongation of eyeball sir.
अर्को सेकेन्डको तिम्रो ए र बी गरिदिउँ, भन के हो? इलोङ्गेसन
Of eyeball.
Of eyeball. अर्को?
अर्को सर थाहा भएन सर।
लेन्सको जुन कर्भेचर छ नि, increases in the curvature of the lens. यो लेन्स यस्तो थिक हुन्छ नि,
Yes sir.
Convex lens, यो लेन्स हाम्रो थिक हुन्छ, त्यो अझै कर्भेचर भएर यति पातलो थियो, यति थिक भइदिन्छ के। यो यतिको मात्र डिस्टान्स थियो पहिला, अब यो डिस्टान्स बढेर अलिक बढी डिस्टान्स बढिदिन्छ, त्यसलाई थिकनेस भन्छ लेन्सको कर्भेचरको।
अनि त्यसको कारणले सर कन्भर्ज धेरै मतलब अझै नजदिक भइहाल्छ सर, त्यसै कारण।
थिकनेस। हजुर।
हजुर।
बुझ्यो?
बुझ्यो हजुर सर।
अनि अर्को तिमीलाई कुनै बेला एउटा अझै पोइन्ट के आएन भने यसको के हुन्छ, लेन्सको रिफ्र्याक्टिभ पावर नै इन्क्रिज भइदिन्छ के, refractive power of lens.
Yes sir.
अर्को के हुन्छ एउटा अझै भन, हिजो चारवटा भनेको थिएँ, आज भन चारवटा। एउटा फोकल लेन्थ हुन्छ नि, focal length of the lens नै इन्क्रिज भइहाल्छ। ल अब थर्ड नम्बरको क्वेसन पढ त बाबु। पढ पढ third.
Draw a diagram to show the correction of defect of vision shown in the figure 2.
अब सेकेन्डको हाम्रो हाइपरमेट्रोपिया हो। हाइपरमेट्रोपियालाई केले करेक्ट गर्छ भन त, कुन लेन्स लाएर? भन भन।
कन्भेक्स लेन्सले सर।
हो, कन्भेक्स लेन्सले गर्छ। यहाँ म नोट लेखिदिन्छु, तिमीहरूलाई पछि काम लाग्छ। मायोपिया हुन्छ नि,
Yes sir.
त्यसलाई केले करेक्ट गर्छ? कन्केभ लेन्सले। अनि हाइपरमेट्रोपिया त्यसले केले करेक्ट गर्छ? कन्भेक्स लेन्सले।
कन्भेक्स।
लेन्सले। त्यहाँ हाम्रो कन्भेक्स लेन्सले गरेछ होइन। अब कन्भेक्स लेन्स हाम्रो त यो के भन्छ इमेज त यहाँ फर्म छ, यता फर्म गरेछ इमेज। हामीले कहाँ फर्म गराउनु पर्यो इमेजलाई?
यस।
यता फर्म गराउनु पर्यो, यो रेटिनामा फर्म गराउनु पर्यो होइन।
रेटिनामा।
अब हामीलाई रेटिनामा जस्तै कि फर्म गराउनु पर्यो भन्ने, अब कस्तो त्यो इमेज बनाउनु पर्छ त्यसको हेर।
Yes sir.
यो पोइन्ट सोर्स थियो तिम्रो, पहिला आई कोरिहालौँ। यो आई भयो, यहाँ यो लेन्स भयो। अब हाम्रो अब्जेक्ट कहाँबाट आइरहेछ? यताबाट अब्जेक्ट आइरहेछ। अनि हाम्रो कन्भेक्स लेन्स युज गर्नु पर्यो, बुझ्यो?
Yes.
अब कन्भेक्स लेन्स गर्दाखेरि जस्तै कि लेन्स यताबाट गयो, यहाँबाट गएपछि यो त के हुन्छ? कन्भर्ज हुन्छ।
Yes sir.
कति?
कन्भर्ज भएर यता रिफ्र्याक्ट गर्यो। अर्को के भयो? यताबाट नै गयो, अब यताबाट कन्भर्ज भएर यसले यता रिफ्र्याक्ट गर्यो। अब फाइनली यो दुइटा मिलाएर अर्को कन्भर्ज गरेर इमेज यहाँ फर्म गर्यो, बुझ्यौ?
Yes sir.
यो तिम्रो भयो कन्भेक्स लेन्स, लेन्स भयो। इमेज कहाँ फर्म भयो?
रेटिनामा।
रेटिनामा।
In retina. हो, बुझ्यौ? Any confusion?
Yes, sir. No, sir.
कुनै कन्फ्युजन छ? यहाँ यो अब्जेक्ट भइहाल्यो, यो अब्जेक्ट भयो। अब हाम्रो कति नम्बरको क्वेसन छ? अब फोर्थ नम्बरको क्वेसन पढ त, पढ पढ एकजना कोही।
What is the relation of what is the
पढ पढ पढ।
What is the reason of ciliary muscle with this defect of vision?
What is the relation of What is the relation of ciliary muscle with this defect of the lens? Ciliary muscle, आँखामा सिलियरी मसल हुन्छ थाहा छ नि?
Yes, sir.
त्यो सिलियरी मसलले के गर्छ आँखामा? यो सिलियरी मसल जुन हुन्छ नि, सिलियरी मसलले के गर्छ नर्मली जुन हाम्रो यो लेन्स छ नि, यो लेन्सलाई Thickness बढाउनको लागि थिक गर्छ और थिननेस बनाउँछ, पातलो बनाउँछ र बाक्लो बनाउँछ, बुझ्यो?
Yes, sir.
थिक बनाउँछ र थिन बनाउँछ।
थिक र थिन।
आँखालाई हामी
थिक र थिन सर।
हामी टाढा हेर्दाखेरि यो लेन्सलाई थिन बनाउँछ एकदम। हामीले एकदम टाढा हेऱ्यो भने, जस्तै कि नजिक बसिरहेको छौँ हामीले, केही टाढा हेरेपछि जस्तै काइट उडिरहेछ आकाशमा, आकाशमा काइट उडिरहेछ भने के हुन्छ कि आँखाले त्यो सिलियरी लेन्सले के गर्छ, सिलियरी मसलले के गर्छ, मसलले काइटलाई हो, काइटलाई के बनाउँछ, काइटलाई हेर्नको लागि सिलियरी मसलले के गर्छ, लेन्सलाई
सानो बनाउँछ। सानो बनाउँछ।
लेन्सलाई सानो बनाउँछ, पातलो बनाइदिन्छ।
Yes, sir.
अनि जस्तै कि हामी बुक रिडिङ गरिरहेछौँ, बुक रिडिङ गरिरहेछौँ, त्यति बेला के गर्छ सिलियरी मसलले लेन्सलाई कस्तो बनाइदिन्छ,
ठुलो मोटो।
बाक्लो बनाइदिन्छ, बाक्लो बनाइदिन्छ। अब त्यो के भनेछ, त्यही भनेछ relation of ciliary muscle with this defect.
Yes, sir.
अब यो डिफेक्टमा सिलियरी मसलको के रोल हो? अब मायोपिया एउटामा दुईटा लेखौँ हामी, एउटा यो मायोपिया। अब यसरी बुझाइदिएँ तिमीहरूलाई, अब लेख्नु पर्यो भने अब यो मायोपियामा लेखौँ, मायोपिया, यो हाइपरमेट्रोपिया। ल यसमा फर्स्टमा एउटा पोइन्ट लेखौँ। त्यसमा के हुन्छ कि मायोपियामा लेन्सलाई के बनाइदियो यसले, सिलियरी मसल ओभर कन्ट्र्याक्ट भएर, सिलियरी मसल ओभर कन्ट्र्याक्ट भएर सिलियरी मसल के गर्छ, increase the thickness of the lens, increase the thickness of lens, so image formed in front of retina. त्यस्तै यो कन्डिसनमा के गर्छ, सिलियरी मसलले के गर्छ, decrease thickness of lens, so image formed behind the retina. बुझ्यो?
सर यो कसरी त्यो बुझिनँ।
मायोपियामा जस्तै कि यो त मायोपिया हो, यो मायोपिया केस हो, जस्तै यो मायोपिया भयो होइन, यो मायोपिया भयो। यो मायोपियामा के हुन्छ कि मतलब यो लेन्स छ नि, यो हो सिलियरी मसल। ल अब यो हेर, यो हेरिरहेको छौ, यो हेरिरहेको छौ, यो सिलियरी मसल यो छ, यो गोलो गोलो छ दुइटै साइडमा, त्यो सिलियरी मसल।
Yes, sir.
अब हामीले सिलियरी मसलले के गर्छ, मायोपिया हामी नजिक एकदम नजिक नजिक हेर्छौँ, अनि कुनै कुरा हामी मोबाइल चलाउँदाखेरि नजिक त हुन्छ, हामी त्यो नजिक हेर्दाखेरि हाम्रो आँखालाई कसरी तिमीले स्ट्रेस दिएर आँखालाई नजिकमा एकदम मोबाइलमा छिरेको जस्तै गेम खेलेको बेला हेर न कस्तो छिरेको जस्तो हेर्छौँ नि हामी, एकदम त्यो लेन्सलाई एकदम कन्ट्र्याक्ट गरिदिन्छ, बुझ्यो? अनि यो लेन्सलाई यता यताबाट थिच्यो, यो माथिबाट लेन्सलाई यताबाट थिच्यो, यताबाट लेन्सलाई थिच्यो, अनि यो के हुन्छ कि यो यहाँबाट त यो थिकनेस यसको बढिदिन्छ, बुझ्यो?
हो, मोटो भयो। Yes sir.
यो मोटो भइहाल्छ, जसले गर्दाखेरि यो मोटो भएर के गर्छ कि इमेज हाम्रो यहाँ फर्म गर्छ, इन फ्रन्ट रेटिनाको अगाडिमा फर्म गरिदिन्छ, बुझ्यो?
Yes sir.
अर्को यो हाइपरमेट्रोपिया केस हो। अब हामीले चङ्गा काइट उडाउँदाखेरि काइटलाई हेर्दाखेरि माथिमा के गर्छ कि हाम्रो यो लेन्स यो रिल्याक्स भइदिन्छ क्या, यो सिलियरी मसल छ नि, यो सिलियरी मसल, यो सिलियरी मसल के हुन्छ रिल्याक्स भइदिन्छ।
Yes sir.
यो रिल्याक्स भयो भने के गर्छ कि यो त यो पातलो भइसक्यो, लेन्स त यो पातलो भइसक्यो तिम्रो,
हो।
यो रिल्याक्स भइदियो भने अझै तन्केर ठुलो भइदियो र पातलो भइदियो। यो पातलो भयो भने के गर्छ कि इमेज हाम्रो कहाँ कहाँ फर्म गर्छ, बिहाइन्ड the retina, बुझ्यो?
यो रेटिनाभन्दा बाहिर।
रेटिनाभन्दा बाहिर फर्म गर्छ, बुझ्यो यति?
Yes sir. Yes sir.
सबैजनाले बुझ्यो बहिनीहरू? ल अर्को क्वेसनमा जाऊँ अब हामी। अब ल यो कम्प्लिट गर त, यो कहाँ जान्छ, कुन हो यसमा ए रेयर मिडियम र कुन हो डेन्सर मिडियम भन भन भन।
Sir, यो Air, rare medium, glass, denser medium.
हो यो रेयर मिडियम भइहाल्यो, यो डेन्सर मिडियम भइहाल्यो। अब कहाँ जान्छ डेन्सरबाट रेयरमा जाँदाखेरि भन? यसलाई नर्मली त जानुपर्ने थियो यसरी, तर यो कहाँ जान्छ?
हो।
Away from the normal, away from the normal गयो भने यसरी जान्छ, बुझ्यो?
Yes sir.
यहाँ लेखिदिने अवे फ्रम नर्मल। ल अब अर्को क्वेसनमा जाऊँ, 20 नम्बर क्वेसन पढ त एकजना। अघिको केस हो यो, अघिकै पढेको सेम हो, म अलिअलि यसको भनिदिन्छु, पढ पढ।
Study the given diagram and answer the following question. One number, what type of defect of vision is in the diagram of eyes?
ल भन त्यो कस्तो डिफेक्ट हो यो, इमेज कहाँ फर्म गरेछ?
Retina भन्दा
रेटिनाभन्दा अगाडि।
अगाडि।
हो रेटिना भन्दा अगाडि फर्म गरेछ हैन, के भयो?
हजुर, अदूर दृष्टि।
In front of retina,
हजुर।
in front of retina image form गरेछ। ल त्यसो भए यो कुन भयो? नजिकको देख्ने भएन हैन, नजिकको मतलब short sightedness भयो यो, बुझ्यो?
Yes, myopia.
त्यो के भइहाल्यो? Short sightedness. अनि अर्को सेकेन्ड नम्बर क्वेसन पढ त,
What is the cause of this defect of vision?
के डिफेक्टको कजेस के हुन सक्छ? अघि पढेको थिएँ मैले, त्यो चारवटा भनेको थिएँ मैले।
Elongation of lens, elongation of ball and focal length,
एउटा त इलोङ्गेसन भयो, यो माथि लेखेको छु, हजुर माथि छ,
increase focal length, refract, increase refractive power of lens.
त्यहाँ माथि लेखेको यो छ नि, यो चारवटा पोइन्ट कता गयो, यहाँ छ, यो छ नि चारवटा पोइन्ट, त्यही पोइन्ट
Yes, sir.
हजुर।
Oh.
चारवटा छ। ल यही पोइन्ट लेखिदिने, टक्क यो पोइन्ट लेखिदिने।
यो पोइन्ट लेखिदिने।
अनि इफ बिर्सियो भने तिमीहरूले योहरू बिर्सिसक्यो भने त अप्सन बचाउनको लागि तिमीहरूलाई अब त केही अप्सन हुँदैन त्यहाँ, केही याद नभएपछि यो थ्योरिकल पोर्सन छ, याद नभएपछि एउटा त जेनेटिक्स लेखिदिनु,
अनि इफ बिर्सियो भने तिमीहरूलाई यो अप्सन बचाउनको लागि तिमीहरूलाई अब त के अप्सन हुँदैन त्यहाँ, के याद नभएपछि यो थ्योरिकल पोर्सन छ, याद नभएपछि एउटा त जेनेटिक्स लेखिदिनु,
एउटा जेनेटिक्स लेखिदिनु, अर्को के लेखिदिनु, अर्को लङ टाइम तिमीहरू हुन्छ नि, लङ टाइम
जेनेटिक्स लेखिदिनु, अर्को के लेखिदिनु, अर्को लङ टाइम तिमीहरू चाहिँ long time
seeing Near object,
Seeing near object,
जस्तै कि मोबाइलहरू चलाउनु,
Long phone.
जस्तै कि मोबाइलहरू चलाउनु, मोबाइल, ल्यापटप,
मोबाइल, ल्यापटप, रिडिङ गर्नु,
रिडिङ गर्नु।
बुझ्यो?
बुझ्यो?
Yes, sir.
ल, पछि म यो नोट नि पठाइदिन्छु तिमीहरूलाई।
ल, पछि म नोट नि पठाइदिन्छु तिमीहरूलाई।
ल, अर्को के छ यहाँ?
ल, अर्को के छ यहाँ?
अब what is to be done to remedy such defect?
अब what is to be done to remedy such defect?
कसको छ भाइ त्यो म्युट गर त, आवाज त्यो भइरहेछ।
कसको छ भाइ? त्यो म्युट गर त, आवाज त्यो भइरहेछ।
भयो? ल, यो के लेखेको छ? What is to be done to remedy such defect. अब सर्ट साइटनेसलाई क्योर गर्नको लागि के गर्नु पर्यो?
सर, कन्केभ लेन्स लगाउनु पर्छ।
हो, कन्केभ लेन्स लाउनु पर्छ।
हजुर।
यो फिगर बनाइदिउँ कि अघि बनाएको फिगर हेराइदिउँ कि बनाएर बुझाइदिउँ?
अनि भइहाल्छ नि सर, अगाडि बुझेको।
अगाडि बुझेछौ? त्यसो भए यो नि माथि छ।
हजुर।
ल, अर्को तिम्रो भयो draw a diagram to show the remedy of the defect. यहाँ कुन गर्नु पर्यो? यहाँ कन्केभ लेन्स युज गर्नु पर्यो। अनि यो यसको चाहिँ माथि छ, बुझ्यो? टाइम धेरै कन्ज्युम हुन्छ, त्यही भएर चाँडो चाँडो सबै सकाइदिउँ आज। अब यो क्वेसन पढ त, पढ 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 भाइ, एकजना पढ त्यो क्वेसन।
कन्भर्
Write any two difference between converging lens and diverging lens.
यो माथि पढाएको थिएँ त्यही हो, कन्भर्जिङ लेन्स भनेको कन्भेक्स लेन्स र
हजुर, कन्केभ र कन्भेक्स लेन्स हो।
यहाँ माथि पढाएको, हिजो पढाएको थिएँ त्यही टपिक हो। त्यहीबाट लेख्न सक्छौ कि बुझाइदिनु पर्छ कि त्यहीबाट बुझ्न सक्छौ?
हो। होइन, भइहाल्छ सर।
भइहाल्छ sir.
भइहाल्छ। ल, त्यसो भए अब अर्को जाऊँ।
हजुर।
अब यो गरिदिनु पर्छ। ल, यो पढ त, के लेखेछ क्वेसन, पढ पढ।
Power of the given is power of the given lens is plus 25 diopter.
Power of the
Answer the following question based on it.
अनि के भनेछ त्यसपछि first number question?
First नम्बरमा find the distance F O.
एफओको distance भनेछ होइन? एफओ कहाँबाट कहाँ हो? यहाँबाट लिएर यहाँसम्म एफओ हो होइन? यहाँको डिस्टेन्स पत्ता लगाउनु भनेछ।
Yes.
अनि हामीलाई के दिएछ? पावर अफ the lens के दिएछ? पावर अफ लेन्स त दिएछ।
25 diopter, sir.
P कति भयो कि दिएछ? 25 डायोप्टर। यो कुन लेन्स युज गरेछ यहाँ 25 डायोप्टर दिएछ भने? कन्भेक्स हो कि कन्केभ हो यो?
Convex.
हो, कन्भेक्सको पावर जहिले पोजिटिभ हुन्छ। कुन हो यो? कन्भेक्स लेन्स, किनकि यहाँनिर फिगरमा हेर, यो कन्भेक्स लेन्स हो।
Yes, sir.
अब हामीलाई के यहाँ यति एफओ निस्काउन भनेको छ, यहाँबाट देखिएछ यो के हो? फोकल लेन्थ हो। यति यसलाई के भन्छ? फोकल लेन्थ भन्छ। एफओ के हो? फोकल लेन्थ हो। यो फोकल लेन्थ हो। हामीले फोकल लेन्थ निस्काउन के गर्नुपर्छ? पावरको फर्मुला भन त, थाहा छ तिमीहरूलाई? भन भन। पावरको फर्मुला हुन्छ power P equal to 1 by focal length हुन्छ। के हुन्छ?
1 by focal length.
One by
यो एफ भन्छ हामीले। ल, अब पावर हाम्रो कति दिएछ? 25 दिएछ, 25 दिएछ।
Yes, sir.
अनि त्यसपछि 1 बाई एफ हाम्रो भयो होइन? अनि एफलाई यो साइड लग्दाखेरि 1 बाई 25 भयो, भयो कि?
Yes, sir.
अब यसको कति एन्सर आउँछ?
हजुर।
यसलाई गर्दाखेरि कति आउँछ?
0.04.
0.04। यो मिटरमा आयो, बुझ्यो? यसलाई सेन्टिमिटरमा लग्यो भने कति आउँछ?
4.
भन भन।
4. 4 centimeter.
हो, सेन्टिमिटरमा लग्नको लागि के गर्नु? 0.04 into 100 centimeter, बुझ्यो? आयो 4 सेन्टिमिटर। सेन्टिमिटर लग्नको लागि हामीले 100ले मल्टिप्लाई गर्नुपर्छ। भनेको हाम्रो फोकल लेन्थ कति आयो? यो यति कति आयो? यहाँदेखिको यहाँको डिस्टान्स कति आयो हाम्रो?
Focal length.
4 सेन्टिमिटर। अब यति यो 4 सेन्टिमिटर भयो भने यो 2F छ यहाँदेखि, यो नि 4 सेन्टिमिटर हुन्छ यहाँदेखि यहाँसम्म, बुझ्यो?
सर, यो एन्सर सेन्टिमिटरमा लेख्नुपर्छ कि मिटरमा?
मिटरमा लेख्दा नि मिटरमै लेख्नुपर्छ, तर हामीले अझै क्वेसन गर्नु छ कि त्यसको सेन्टिमिटरमा दिएछ यहाँ हेर। यो गर्नको लागि हामीले अझै क्वेसन सोल्भ गर्नको लागि सेन्टिमिटरमा मैले कन्भर्ट गरेको। यो मिटरसम्म नै लेख्दा हुन्छ, सेन्टिमिटरमा नै गरिदिँदा हुन्छ। मिटरसम्म गऱ्यो नि मार्क दिन्छ, सेन्टिमिटरमा गऱ्यो नि मार्क दिन्छ। तर अझै क्वेसन गर्नु पर्यो भने पछि तिमीलाई सेन्टिमिटरमा कन्भर्ट गर्नै पर्छ, त्यही भएर मैले गरिदिएको। यहाँ सेन्टिमिटर क्वेसन दिएछ, त्यही भएर, बुझ्यो?
फोकल लेन्थ सेन्टिमिटरमा दिएको हुन्छ, उसलाई मिटरमा कन्भर्ट गरेर अनि निकाल्नुपर्छ सर।
फोकल लेन्थ जहिले पावर दिन्छ नि, पावरको फोकल लेन्थ निस्काउँदाखेरि जहिले मिटरमा एन्सर आउँछ क्या, त्यसको मिटरमा कन्भर्ट भएर मात्र फोकल लेन्थ त्यो पावर निस्काउन मिल्छ, बुझ्यो?
Yes sir.
ल ल, अब सेकेन्ड नम्बर क्वेसन पढ त, पढ पढ एकजना।
Draw a ray diagram of the image formed by this lens when an object is kept 7 cm away from the lens. Also write any three nature of the image so formed.
ल, ड्र अ रे डायग्राम भनेछ। Draw a ray diagram of the image formed by this lens and object is kept 7 centimeter away from the lens. हाम्रो यहाँबाट यहाँ हेर्दाखेरि कति डिस्टेन्स भयो अब भन त? यहाँ दुईटालाई जोड्दाखेरि यो 4 सेन्टिमिटर, यो 4 सेन्टिमिटर कति भयो? 8 सेन्टिमिटर भयो।
Yes, sir.
8 centimetre. तर अब्जेक्ट कहाँ राखेछ यसले? यहाँ मानौँ कि यो हाम्रो 7 सेन्टिमिटरमा राखेछ यहाँ, बुझ्यो? यता राखेछ अब्जेक्ट। ल, अब फिगर बनाऊँ न त्यसो भए। फिगर बनाइदिन्छु म यहाँ। यो अब्जेक्ट भयो, यो लेन्स भयो, यो एफ भयो, यो 2F भयो, त्यस्तै यो एफ भयो, यो 2F भयो। अब यो के भन्छ, यो हाम्रो 4 सेन्टिमिटर आयो, 4 सेन्टिमिटर। यो पनि त 4 सेन्टिमिटर हुन्छ, यहाँदेखि यहाँ 4 सेन्टिमिटर। हाम्रो अब्जेक्ट कहाँ राखेछ? यहाँ राखेछ 7 सेन्टिमिटरमा। अब्जेक्ट छ 7 सेन्टिमिटरमा। यहाँ अब्जेक्ट राखेछ 7 सेन्टिमिटरमा। मानौँ कि हामी ए अनि योलाई बी मानौँ। यो 7 सेन्टिमिटरमा अब्जेक्ट राखेछ। अनि के गर्छ कि यहाँ ठक्कै लाइट यसमा जाँदाखेरि अब के गर्छ, यसले कन्भर्ज गर्छ। कन्भेक्स लेन्समा जाँदाखेरि इमेज कहाँ फर्म गर्छ भन त? Between the F and 2F को बिचमा अब्जेक्ट छ भने कहाँ फर्म गर्छ? यो फोकसबाट पास भएर जान्छ, बुझ्यो?
हजुर।
अनि यो त्यसपछि यो पनि यो सेन्टर अफ कर्भेचरबाट पास भएर जान्छ अनि इमेज फर्म गर्छ beyond the 2F form गर्छ। कहाँ फर्म गर्छ? Beyond the 2F। यो कहाँ फर्म गर्यो? यता फर्म गर्यो। यो ए ड्यास भइहाल्यो, यो बी ड्यास भइहाल्यो, बुझ्यो?
Yes, sir.
अब यो किन मैले
सर, यो 7 सेन्टिमिटरमा त्यो बुझिनँ।
7 सेन्टिमिटर बुझेनौ?
हजुर, त्यो पहिले आवाज तपाईँको आएको
हेर, हामीले यो 4 सेन्टिमिटर निस्काएको थियो एफओको, यहाँ ओ छ, एफओको त हामी 4 सेन्टिमिटर निस्काएको थियौँ हैन?
छैन।
अनि त्यहाँबाट यो एफओबाट यहाँ 2F दिएछ, त्यो पनि यहाँबाट एफबाट 2F लग्न त्यति चढाएको, त्यसको 4 सेन्टिमिटर हुन्छ, बुझ्यो?
Yes, sir.
अनि हाम्रो अब्जेक्ट त कहाँ राखेछ? यहाँ राखेछ, यो 7 सेन्टिमिटरमा, 7 सेन्टिमिटर राखेछ यो 2F एफको बिचमा, बुझ्यो?
Yes.
सर यस्तो क्वेसन
Yes, sir.
अब म अर्को तरिका नि तिमीलाई यो इमेज किन यहाँ फर्म गर्यो, म अर्को तरिका तिमीलाई भनिरहेको छु ल। जस्तै कि हाम्रो अब्जेक्ट डिस्टान्स कति थियो?
7 centimeter.
7 centimetre थियो। अनि Image हामीलाई इमेज डिस्टान्स निस्काउनु छैन,
Yes sir. Yes sir.
Image distance त हामीलाई थाहा छैन, यो निस्काउनु पर्नेछ।
छैन।
योलाई के भन्छ हामीले? यु भन्छौँ। योलाई के भन्छौँ हामी? भी भन्छौँ। हामीलाई फोकल लेन्थ कति दिएछ?
हो।
फोकल लेन्थ 4 सेन्टिमिटर छ।
Yes sir.
हामी F4 निकालेको त्यो 4 सेन्टिमिटर। यो तिम्रो भइहाल्यो, यो F4 लेखिदिउँ यहाँ। ल अब के गर्नुपर्छ? इमेज के भन्छ, लेन्सको फर्मुला थाहा छ? 1 by F equal to 1 by U plus 1 by V, यो थाहा छ नि लेन्स फर्मुला?
सर एकचोटि अझै क्वेसन देखाइदिएको भए हुन्थ्यो।
Yes sir.
एकैछिन ल हेर, कहाँ बुझेनौ भन त? न्युमेरिकल गर्न गाह्रो भयो?
हजुर सर।
न्युमेरिकल बुझ्न गाह्रो भयो कि के बुझ्न गाह्रो भयो?
हजुर, एकचोटि बुझाइदिनु, म ढिलो आएको थिएँ क्या।
ए सुरुदेखि नै?
हजुर, एकचोटि अझै बुझाइदिनु।
ल हामीले के भनेको छ यहाँ? Power of the lens is कति छ यहाँ पावर लेन्सको?
7 सेन्टिमिटर।
प्लस 25 डाक्टर।
25 डायोप्टर भनेको कुन लेन्स हो? कन्भेक्स लेन्स भयो यो, पोजिटिभ लेन्स भनेको कन्भेक्स लेन्स भयो।
हजुर।
हजुर।
अब पावर र लेन्सको रिलेसनसिप के छ? के फर्मुला छ? Power is equal to 1 by focal length, 1 by focal length छ भने पावर हाम्रो कति? 25 डायोप्टर छ, 1 बाई फोकल लेन्थ भयो यो। अनि योलाई क्रिस क्रस गर्दाखेरि यता यता गर्दाखेरि कति भयो? एफ is equal to कति भयो हाम्रो? F is equal to 0.04 meter भयो। अब त्यसलाई हामी सेन्टिमिटरमा लगाउँदाखेरि के भयो? इन्टु हन्ड्रेडले मल्टिप्लाई गर्नुपर्छ। हन्ड्रेडले मल्टिप्लाई गरे हामी त 4 सेन्टिमिटर भयो। यो 4 सेन्टिमिटर हाम्रो कहाँको आयो? फोकल लेन्थ आयो यो हाम्रो यो फोकल लेन्थ आयो। अनि यो फोकल लेन्थ भनेको एफदेखि लिएर यो एफओसम्मको त्यो हो डिस्टान्स हो यो। बुझ्यो? केही डाउट छ यहाँसम्म?
छैन।
छैन? अनि सेकेन्ड नम्बरको क्वेसनमा के? हजुर भन त के? ल अब अगाडि बढौँ। अनि हामीलाई के भन्छ second number question, draw a diagram of the image formed by the lens when a objective kept in 7 centimeter. अनि यहाँको र यहाँको हाम्रो 4 सेन्टिमिटर छ भने एफदेखि लिएर 2F को पनि 4 सेन्टिमिटर हुन्छ। अनि यति जोड्दाखेरि हाम्रो 8 सेन्टिमिटरको डिस्टान्स भयो। अनि 8 सेन्टिमिटर हाम्रो 7 सेन्टिमिटर मात्र अब्जेक्ट राखेको छ, अब्जेक्ट कहाँ राखेको छ? 7 सेन्टिमिटरमा। हाम्रो 7 सेन्टिमिटर त यहीँ भयो नि त। यता हामी 6 यहाँ लेख्यो 5 6 अनि 7 लेख्यो त यहीँ फर्म गर्यो 7 सेन्टिमिटर इमेज अब्जेक्ट। अनि त्यही अब्जेक्टलाई हामीले हेर्दाखेरि अब हामीले त्यो यति यति अब अहिलेसम्म बिर्सिदियो, हामीले अब कहाँ इमेज फर्म गर्छ त्यो हेरौँ। यो फर्मुला लगाएर लेन्स फर्मुला, यो फर्मुला त थाहा छ नि तिमीहरूलाई?
सर, यो निमाको हो कि अस्मिताको?
के
निमाको कि अस्मिताको? सेट निमाको हो कि अस्मिता?
के सेट? खै यार तिमीहरूलाई थाहा होला, मिलाउ न।
हजुर हजुर।
अस्मिताको होला,
ए ए।
तर क्वेसन एउटै हुन्छ, मोडल सेट एउटै हुन्छ, त्यस्तै खाले होला, तल माथि होला क्वेसन, तर यही होला।
ए।
ल अब यो लेन्स फर्मुला थाहा छ तिमीहरूलाई?
हो, थाहा थियो।
1 by F is equal to 1 by U plus 1 by V हुन्छ। अनि हाम्रो अब्जेक्ट डिस्टान्स कति दिएछ? 7 सेन्टिमिटर। You भनेको अब्जेक्ट डिस्टान्स, भी भनेको इमेज डिस्टान्स, अनि एफ भनेको फोकल लेन्थ भनेको हो। अब यो दिएछ होइन। अनि हाम्रो फोकल लेन्थ कति छ? 1/4 सेन्टिमिटर भयो। यो 4 सेन्टिमिटर तिम्रो भइहाल्यो। अर्को अब्जेक्ट डिस्टान्स कति? 7 सेन्टिमिटर दिएछ, प्लस 1 बाई भी भयो। बुझ्यो? बुझ्यो त्यसम्म? अर्को के हुन्छ अब? ल 1 बाई भीलाई एक साइडमा लगाइहालौँ, अनि त्यसपछि के भइहाल्छ? योलाई यो साइड लगाइहाल्यो भने 1/4 माइनस 1/7 भयो। बुझ्यो यो?
हजुर।
ल, यति बुझ्यो भने अब हामीले योलाई हामी माथि यता गरौँ। ल, यता भयो भने अब के हुन्छ कि मतलब 1 बाई भी भयो। अब 1 बाई भी भएपछि अब यो 4 र 7लाई तिमीले एलसिएम लिँदाखेरि 28 आउँछ। अब योलाई त गर्न आउँछ नि तिमीहरूलाई, कि आउँदैन? यो गर्न आउँछ?
हो, आउँछ, तपाईँ सल्भ गर्नु न।
ल, म गरिदिन्छु। अब यो कति भयो? यो 7 minus 4 into 28 भयो। यो कति भयो? 3 बाई 28 भयो। 1 by V is equal to, अनि 1 by V is equal to कति भयो अब भन? यसको कति एन्सर आयो अब भी? ल, अब तिमीले 28, अब दुइटैलाई माथि तल माथि उल्टाइदियो भने, उल्टा गरिदियो भने यो V is equal to 28 by 3 भयो। बुझ्यो? यो बुझ्यो तिमीहरू? योलाई म यता लगिदिएँ र योलाई यता लगिदिएँ, बुझ्यो?
हजुर।
अनि त्यसपछि भी is equal to कति भयो? कति आयो तिमीहरूको एन्सर? यसलाई क्यालकुलेट गरेर भन त।
28.
9.33 centimeter आउँछ, बुझ्यो? अनि हाम्रो अब्जेक्ट थियो हाम्रो 7 सेन्टिमिटरमा, इमेज कहाँ फर्म गर्यो रे? कति डिस्टेन्समा फर्म गर्यो? यहाँदेखि लिएर
9.3 centimeter.
9.33 सेन्टिमिटरमा, बुझ्यो? अनि के भनेछ अर्को के क्वेसन सोध्छ? When an image also write any three nature of the image. अब इमेज कस्तो हुन्छ? कन्भेक्स लेन्सले फर्म गरेको लेन्स इमेज कस्तो हुन्छ?
पढी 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 त भए हो।
Enlarged.
पानी नखानु ल, त्यो लसुनको
माइक म्युट गर।
त्यो नहाल्नु ल पानी।
को?
ओइ दिलसम, माइक म्युट गर।
ल, स्क्रिन सेयर भइरहेछ?
भइरहेछ।
भइरहेछ कि नै?
Yes sir, yes sir.
ल, अघि लेखेको यति एकछिन ल, लोडिङ हुन दियो यसलाई। ल, यहाँ छ हाम्रो। कति भयो यो इमेज डिस्टेन्स कति आयो हाम्रो? 3 पोइन्ट से यति। अनि अब ल भन त, यो कस्तो इमेज फर्म गर्यो यसले? कन्भेक्स लेन्सले कस्तो इमेज फर्म गर्छ? भन भन।
इन्भर्टेड।
एउटा त भयो इन्भर्टेड भयो।
Real.
Real, सुरुमा त रियल इमेज फर्म गर्छ, एउटा त रियल भयो।
रियल।
अर्को कस्तो? अर्को इन्भर्टेड फर्म गर्छ। अनि यो कस्तो इमेज फर्म गर्यो यहाँ? पहिला 7 सेन्टिमिटर थियो, लामो इमेज फर्म गर्यो कि नि?
Yes sir.
Magnify image form गर्यो।
Enlarge.
यहाँ सानो इमेज थियो, यति एबी सानो इमेज जान्छ, यो ठुलो इमेज फर्म गर्यो यतादेखि इमेज त, अनि इनलार्ज भयो। बुझ्यो? तिनवटा क्यारेक्टर भयो यसको। राइट एनी थ्री नेचर भयो, तिनवटा नेचर भयो। अब ल अर्को क्वेसनमा जाऊँ। सुई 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 गरौँ तब, टाइम छैन। यो के भनेछ? If 0.5 diopter is written on the speckle of the person, what type of the defect of the vision there in the person? यो 0.5 त्यो गरेछ भने कस्तो डिफेक्ट हुन्छ पर्सनमा? पोजिटिभ पावरको चस्मा लाछ अनि कस्तो डिफेक्ट होला?
Yes sir. Convex.
भयो।
Short sightedness sir.
कुन पोजिटिभ पावर के को हुन्छ?
मायोपिया।
यो कन्भेक्सको हुँदैन?
टू हुन्छ, टू टू टू।
कन्भेक्स हुन्छ भनेको यो कुन भयो? लङ साइटनेसको भयो। कन्भेक्स लेन्स केमा युज गर्छ? लङ साइटनेसमा।
Long sightedness.
Long साइडमा।
हाइपरमेट्रोपिया।
हाइपरमेट्रोपिया।
टाढाको हेर्नलाई होइन सर कन्भेक्स लेन्स?
त्यो मान्छेले टाढाको देख्छ के, टाढाको एकदम एकदम देख्छ, तर तर नजिकको देख्दैन के यो मान्छेले, बुझ्यो?
टाढाको हेर्नु। त्यही त। हजुर।
ल अब 22nd नम्बरको क्वेसनमा जाउँ, पढ त एकजना, पढ पढ। पढ्दैनौ भने म पढिदिन्छु ल। A student sitting on the last bench of the class where the speckle of read the letter written on the board but can easily read a book. Give answer of the following question. के भनेछ कि एउटा मान्छे स्टुडेन्ट छ नि जो लास्ट बेन्चमा बस्छ क्लासको, त्यो के गर्छ, चस्मा लाछ, कुनै लेटर त्यो अगाडिको अक्षर पढ्नको लागि, बोर्डको अक्षर पढ्नको लागि पछाडि बेन्चमा बसेर त्यो चस्मा लाउँछ।
Yes sir.
अनि के भन्छ, give the answer of the following, name the defect of the eye. त्यो पर्सन, त्यो स्टुडेन्ट के होला त्यसलाई भन त, त्यसले नजिक
मायोपिया। मायोपिया।
मायोपिया होला? भन भन।
हजुर।
Yes.
त्यसले अब नजिकको हेरिरहेको छैन कि टाढाको हेरिरहेको छैन?
टाढाको।
टाढाको हेरिरहेको छैन भने के हुन्छ?
टाढाको sir.
त्यसले सर्ट डिस्टान्स देखिरहेको छ, लङ डिस्टान्स देखिरहेको छैन।
Short Sightedness.
Short sight.
हो, के हुन्छ? Short sightedness.
वा मायोपिया।
ल अर्को सेकेन्ड नम्बर क्वेसन पढ।
Write one cause of this effect of defect of vision.
के
एउटा कारण सोधेको छ डिफेक्ट मायोपियाको।
Write one.
माथि लेखाइदिएछु होइन मायोपियाको डिफेक्ट
Yes sir.
के के हुन्छ एउटा भन त। Causes of this defect, elongation of eyeball.
हो।
Yes sir.
अब बाँकी तिमीहरू माथि छ, माथिबाट लेख, अर्को दुई तिनवटा लेखिदिनु, राम्रो इम्प्रेसन पर्छ टिचरलाई। अनि अर्को के, which lens is use to correct this defect, mention a reason of using this lens. कुन लेन्स युज गर्छ यस्तो त्यसमा मायोपियामा कुन लेन्स युज गर्छौ?
मायोपियामा
Concave.
Negative पावरको लेन्स युज गर्नु पर्यो, डाइभर्जिङ लेन्स युज गर्नु पर्यो। त्यो कुन लेन्स हो? कन्केभ लेन्स होइन?
Yes
हो।
कन्केभ माइनसको होइन सर?
sir.
कन्केभ लेन्सको माइनस नेगेटिभ पावर हुन्छ, कन्केभ लेन्स युज गर्छ।
हजुर।
अर्को mention the reason for using this lens, such lens, किन त्यो लेन्स युज गर्छ?
Because of negative power.
किनभने नर्मली हाम्रो आँखानिर धेरै लाइटहरू आइरहेको हुन्छ नि त, अनि लाइटलाई त्यसले एक ठाउँमा फोकस गर्न सक्दैन, नर्मली त्यसले फोकस गर्न सक्दैन यो डिफेक्टले गर्दा। त्यही भएर हामी डाइभर्जिङ लेन्स गर्छौँ कि डाइभर्जिङ लेन्सले युज गरेपछि त्यो के गर्छ कि सबै लाइटलाई डाइभर्ज गरिदिन्छ, जुन लाइट हामीलाई चाहिन्छ त्यसलाई मात्र कन्भर्ज गरेर एक ठाउँमा फोकस गरेर हेराउँछ। बुझ्यो?
Yes sir.
मिलाएर लेखिदिउँ कि तिमीहरू लेख्न सक्छौ? यो लेख्न सक्छौ?
Yes sir.
एकचोटि अझै भन्नुहोस् न।
नर्मली के हुन्छ मायोपियामा, हाम्रो आँखा हुन्छ नि, आँखाको पाव यस्तो हुन्छ कि आँखामा धेरै लाइटहरू आइरहेको हुन्छ, जुन लाइट आइरहेको हुन्छ नि त्यसले हामीले त के सर्टेन लाइट मात्र चाहिन्छ, धेरै लाइट आउँछ भने त धेरै पावर लाउनु पर्यो आँखालाई, अनि त्यसले कन्भर्ज गरेर एक ठाउँमा फोकस गरेर हुन्छ। तर हामीले यो कन्केभ लेन्स युज गर्यो भने त त्यो डाइभर्जिङ लेन्स छ, त्यो डाइभर्जिङ लेन्स युज गर्यो भने त अझै लाइटहरू त डाइभर्ज गरिदिन्छ, आँखाले त्यति पावर लाउनु दिँदैन, त्यतिले चाहिँदै चाहिँदैन।
ए।
अनि त्यसले गर्दाखेरि एक ठाउँमा फोकस गर्न थोरै पावर चाहिन्छ, जसले गर्दाखेरि कन्केभ लेन्स युज गर्यो भने एकै ठाउँमा थोरै पावरमा हाम्रो फोकस गर्न पाइयो। बुझ्यो?
ए।
मिलाएर लेखिदिनु पर्छ कि के गर्नुपर्छ कि तिमीहरू लेख्छौ आफै?
भइहाल्छ सर, अर्को।
ल लेखिहाल्छु। अनि यो के भन्छ 4 नम्बरको क्वेसन त तिमीहरू के भन्छ 4 नम्बरको question draw neat diagram of the correct eye of defect. यो त मायोपियावाला मैले गराएको थिएँ माथि,
यस सर।
त्यही यहाँ कोरिदिनु ल, यहाँ माथि लेखिदिन्छु, माथि छ। अर्को 8 नम्बरमा जाऊँ। के छ हाम्रो यो के को फिगर अघि गराएको थिएँ मैले, यो के को फिगर हो भन त? यो फिगर हेर्ने बित्तिकै के दिमागमा आउँछ भन भन?
यो डायमन्डको।
डायमन्डको। अनि डायमन्ड भन्दा पनि यो के हुन्छ, टोटल टिआइआर भन्छ के, टोटल इन्टरनल रिफ्लेक्सन। के हो यो? डायमन्डमा के गर्दाखेरि स्पार्कल हुन्छ?
Total internal.
Total internal reflection.
Total interpers.
Total internal रिफ्लेक्सनको हो। र के भनेछ राइट इन टु एप्लिकेसन, दुईटा युज भन त यसको के हुन्छ? यसको दुईटा युज, टोटल इन्टरनल रिफ्लेक्सनको दुईटा युज के के हो? जुन यहाँ हामी अप्टिकल फाइबर हुन्छ नि, वाइफाईको वायरहरू हुन्छ, त्यो के भन्छ डिस होमको वायरहरू हुन्थ्यो नि, अप्टिकल फाइबरहरू,
Yes sir, yes sir.
त्यो अप्टिकल फाइबरमा त्यो युज गर्थ्यो के, त्यो टोटल इन्टरनल रिफ्लेक्सनले गर्दाखेरि त्यो सिग्नल ट्रान्समिसन हुन्छ त्यसमा।
यो त अप्टिकल फाइबर लेख्ने हो सर।
दुईटा एप्लिकेसन भनेछ, युज भनेछ, एप्लिकेसन भनेको के हो? युज हो, दुईटा युज लेख्न भनेछ, बुझ्यो? अप्टिकल फाइबरमा फर कम्युनिकेसनको लागि युज गर्छ। अर्को केमा युज गर्छ?
एउटा की होल सर्जरीमा सर।
इन्डोस्कोपीहरू। इन्डोस्कोपी थाहा छ?
हजुर सर।
त्यो मुखमा पाइप हालेर चेक गर्छ नि डाक्टरहरूले।
Yes sir, yes.
लाइट लुकाएर हुन्छ।
Yes.
भित्र इन्डोस्कोप होइन सर, पेटमा लगाउने।
इन्डोस्कोपी भयो हजुर। अर्को कोलोनोस्कोपी, मूलद्वारबाट त्यो वायर हालेर भित्र चेक गर्ने। अर्को तिमीहरूलाई केही आएन भने डायमन्डको लागि लेखिदिनु,
Yes
four sparkling डायमन्डमा युज गर्छ। अर्को के छ? Compare the use of the speckle and contact lens to correct this defect. Compare the use of the speckle and contact lens to correct the defect of vision. यहाँ डिफेक्ट अफ भिजनमा भनेछ कन्ट्याक्ट लेन्स कुन कुन युज गर्छौ तिमीले? कन्केभ र कन्भेक्स हो।
हजुर।
ए नम्बरको क्वेसन के हो? कन्केभ र कन्भेक्स लेन्सको डिफरेन्स बिट्विन लेख्ने। त्यो माथि गराएको छु, थाहा छ? हेर यहाँ छ नि कन्केभ र कन्भेक्सको, हेर यता यहाँ छ कन्केभ लेन्स र कन्भेक्स लेन्सको, बुझ्यो? यो कन्भर्जिङ लेन्स भनेको कन्भेक्स लेन्स, यो कुन हो? कन्केभ। यो दुईटा डिफरेन्स बिट्विन लेखिदिनु, बुझ्यो? बुझ्यो बाबुहरू? बोल न बोल यार तिमीहरू, कि लेखाइदिनु पर्छ कि यहाँ लेखिदिनु पर्छ?
yes yes sir, yes sir, बुझेँ बुझेँ। होइन होइन सर, बुझेँ।
यो नोट म पठाइदिन्छु कि तिमीहरूलाई। एउटै कुरालाई रिपिट रिपिट गरेर मात्र टाइम कन्ज्युमिङ हुन्छ, पछि तिमीहरू यसो सरर पढेपछि एकपल्ट पढेपछि त्यही क्वेसनहरू रिपिटेड टाइपको छ क्या, त्यही भएर। ल यो पनि माथि छ। ल अर्को के छ? Explain the contribution of the Nepali ophthalmologist doctor Sanduk Ruit in the treatment of cataract. केटारेक्टलाई treat गर्नको लागि सन्दीप रुइतको के त्यो योगदान छ भन त? अप्थाल्मोलोजिस्ट भनेको थाहा छ के हो? आँखालाई जाँच गर्ने, आँखालाई चेक गर्ने, सर्जरी गर्ने, त्यसलाई भन्छ अप्थाल्मोलोजिस्ट। अनि त्यसको Contribution के के हो भन भन, के के कन्ट्रिब्युसन त्यसको?
Yes sir.
उहाँ कन्ट्रिब्युसन के के हो? के के कन्ट्रिब्युट गर्छ केटारेक्टमा? मोतिया बिन्दु बुझ्छौ नि, मोतिया बिन्दु, केटारेक्ट भनेको के हो? मोतिया बिन्दु।
Yes sir.
के के उहाँले कन्ट्रिब्युट गर्नुभएको छ, के के योगदान दिनुभएको छ?
पढेको छैन तिमीले सन्दुक रुइतवाला? कति राम्रो टपिक थियो होइन? के भयो?
डक्टर सर।
सन्दुक रुइतले त उहाँ त कति राम्रो एउटा टपिकै थियो होइन तिमीहरूलाई? सन्दुक रुइतको।
हजुर। नेपालीमा छ।
नेपालीमा।
नेपाली बुकमा। नेपाली बुकमा।
त के के उहाँले गर्नुभएको छ भन त?
उहाँले आँखा चेकको, आँखा चेकअप।
आँखा चेकअप गर्नुहुन्थ्यो। उहाँले के गर्नुभएको छ कि मतलब केटा, ल भन त अझै।
हजुर। आँखा चेकअप।
Intraocular lens.
त्यो केटारेक्टको सर्जरी गर्दाखेरि त्यो नि हो भाइ, तिमीले भन्यो नि इन्ट्राओकुलर लेन्स
हजुर।
Yes.
पनि त्यो नि हो। अनि के भन्छ त्यो रुइटेक्टोमी थाहा छ तिमीहरूलाई?
अनि
रुइटेक्टोमी पढ्या होला।
आँखाको अपरेसन पनि हुन्छ होइन?
Yes sir.
हो, त्यही रुइटेक्टोमी, के रुइटेक्टोमी उहाँले गर्नुभयो।
हजुर।
अनि के त्यो सर्जरी चाहिँ एकदम लो कोस्टमा गर्नुभयो कि एकदम थोरै पैसामा सर्जरीको, त्यो थोरै पैसामा सर्जरी हुने उहाँले त्यो गर्नुभयो, बुझ्यो?
ए।
अर्को के गर्नुभयो?
Yes sir.
अर्को भन। इन्ट्राओकुलर लेन्सहरू हुन्छ नि।
हो।
तिमीले भन्यो अघि नि, इन्ट्राओकुलर लेन्स लोकल प्रोडक्सन गर्न थाल्यो, आफ्नै देशमा प्रोडक्सन गर्न थाल्यो। अर्को के थियो भन त? उहाँले आई क्याम्पहरू, धेरै आई क्याम्पहरू चलाउन थाल्यो होइन? Different remote area of Nepal, त्यो दुर्लभ क्षेत्रहरू हुन्छ नि नेपालको, त्यहाँ उहाँ आई क्याम्पहरू चलाउन थाल्यो। अर्को एउटा भन, त्यो सर्जनहरू डक्टरहरू हुन्छ नि, डक्टर मेडिकल प्रोफेसनलहरूलाई के गर्न थाल्यो उहाँले? ट्रेनिङ दिन थाल्यो। गिभिङ, यहाँ लेख्नुपर्छ, गिभिङ ट्रेनिङ टु, मिलाएर लेख ल तिमीहरू, म फास्ट फास्टमा पढाउन त्यो टपिक सकाइदिन खोजिरहेको छु कि त्यही भएर अलिक चाँडो चाँडो गरेको। बुझ्यो यो चारवटा पोइन्ट? एउटा त लो कोस्टमा भयो, एकदम लो कोस्टमा सर्जरी गर्न थाल्यो उहाँ, जसलाई केटारेक्ट भयो थियो त्यसलाई। अर्को के भयो? इन्ट्राओकुलर लेन्स लोकल प्रोडक्ट, नेपालमै प्रोडक्ट बनाउन थाल्यो इन्ट्राओकुलर लेन्सहरू, आँखामा लाउने लेन्सहरू। अर्को के भएछ, त्यो आई क्याम्पहरू, धेरै आई क्याम्पहरू खोल्नुभयो कि उहाँले, सानो सानो दुर्लभहरू क्षेत्रमा गएर, सानो सानो जिल्लामा गएर, सानो सानो गाउँमा गएर, अर्को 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 देशहरूमा गएर आई क्याम्पहरू चलाउन थाल्यो। अर्को के गर्छ, ट्रेनिङ दिन थाल्यो कि ट्रेनिङहरू, भोकेसनल ट्रेनिङहरू हुन्छ नि, त्यो सानो डक्टरहरूलाई, मेडिकल प्रोफेसनलहरूलाई, सर्जनहरूलाई दिन थाल्यो, उहाँलाई ट्रेनिङ दिन थाल्यो आँखाको लागि। अर्को के छ यो? What is the meaning of the saying the power of lens is 2 diopter? 2 diopter भनेको पावर अफ लेन्स के हो यसको मतलब भन त, भन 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 कोही कुनै लेन्सको पावर के हो यो? सबभन्दा पहिला त कुन लेन्स हो यो? कन्भेक्स लेन्स हो। 2 डाप्टर पावर भनेको, पोजिटिभ 2 डाप्टर पावर भनेको के हो भन न, भन भन, कोही बोल्दैन त। बोल बोल, 5 मिनट अझै लिउँ ल, सकिन्छ हाम्रो 15मा।
यिनीहरूलाई अलिअलि नेपालीमा पनि भनिदिनु भनिरह, नेपालीमा भनिदिनको लागि नेपाली मिडियमको रहेछ अलिअलि।
हजुर।
कोही कोहीलाई नेपालीमा पनि भनिदिनु होला, यिनीहरू सरकारी स्कुलको विद्यार्थी रहेछ। त्यही यी मेसेज गरे रहेछ नेपाली मिडियममा पढाउनुहोस् न भनेर।
ए हुन्छ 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 सर, हुन्छ। ए हुन्छ सर।
अलिअलि भनिदिनु न ल।
ल, 2 डाप्टर पावर भनेको के हो, के बुझ्छौ तिमीहरूले भन त? यो पोजिटिभ लेन्स युज गरेछ। पोजिटिभ लेन्स भनेको कुन हो? कन्भेक्स लेन्स होइन? र कन्भेक्स लेन्स के को लागि युज गर्छन्?
Yes sir.
कन्भेक्स लेन्स के को लागि युज गर्छ भन त? मेट्रोपिया, हाइपरमेट्रोपिया कि लङ साइटनेस कि सर्ट साइटनेसको लागि?
Short sight, long sightedness.
हो, लङ साइटनेस, जसलाई टाढाको देखिन्छ नजिकको देखिँदैन। अनि के गर्छ कि यो power of the lens 2 diopter भनेछ, त्यसको मतलब यो हो कि त्यसले लाइटलाई त्यो हुन्छ नि स्ट्रङली कन्भर्ज गर्न सक्छ के, 2 पावरसम्म, 2 डाप्टरसम्म लाइटलाई कन्भर्ज गरेर एक ठाउँमा फोकस गर्न सक्छ। बुझ्यो?
Yes.
भन।
Yes sir, बुझ्यो।
How strong मतलब how strong the ray of light, ray of light by convex lens, by convex lens converge to focus on retina. रेटिनामा उसले कन्भर्ज गर्न कति स्ट्रङसम्म त्यसले कन्भर्ज गर्न सक्छ लाइटलाई, त्यसलाई भन्छ 2 डाप्टरको।
Two diopter.
त्यो 5 डाप्टर भयो भने झन् अझै बढी, 6 डाप्टर भयो भने झन् अझै बढी, 1 डाप्टर भयो अलिक कम, 0 पावर भयो भनेको नर्मल। ल अब 22nd नम्बरको जाउँ।
Yes sir.
22nd नम्बरमा के भनेछ भन त, पढ त।
क्वेसन अलि जुम गरिदिनु sir.
ल पढ त बाबु।
The focal length of the given lens is 10 centimeter. Answer the following question.
अघि गरेको Question हो। focal Length कुन हो हाम्रो?
Yes sir. And
फोकल लेन्थ यो भयो, F हो हैन?
focal length, yes sir.
यो कति दिएछ? 10 सेन्टिमिटर। अर्को एन्सर the following question. अब के भन्छ? Find out the power of the lens. हाम्रो फोकल लेन्थ भनेको थियो त्यति बेला 1 नम्बरको। ल यता छ हाम्रो फोकल लेन्थ कति छ? एफ भनेको कति हाम्रो? 10 सेन्टिमिटर भनेको पावर निस्काउन भनेछ, पी बराबर वाट भनेछ। त पावरको फर्मुला के हो?
1 by R.
We know that, हामीलाई थाहा छ पावर भनेको के हो? 1 बाई फोकल लेन्थ। यो त थाहा छ, यो त हाम्रो फर्मुलै हो,
Yes sir.
यो लेन्सको फर्मुला हो। ल यो फर्मुला याद राख्नु, पछि नि काम लाग्छ, 11 12मा पनि काम लाग्छ र यो इन्ट्रान्सको बेला नि काम लाग्छ, यो जहिले काम लाग्छ। एउटै फर्मुला, यो सबैको एउटै कम्बाइन फर्मुला हो यो पावरको लागि। अनि हाम्रो यति छ। अनि त हाम्रो पावर कति दिए, फोकल लेन्थ कति दिएछ? पावर यति भयो, 1/10 दिएछ, 10 सेन्टिमिटर दिएछ।
Yes sir. 10.
यो कति भयो क्यालकुलेट गरेर भन त।
0.1.
0.1, 1 डायप्टर 0 पोइन्ट। अब योलाई यो सेन्टिमिटरमा दिएछ हैन,
Yes sir.
यो सेन्टिमिटरमा दिएपछि पावरमा कन्भर्ट गर्नको लागि त्योभन्दा पहिला त्यसलाई मिटरमा कन्भर्ट गर्नु पर्यो। अनि 1/10लाई तिमीले 100ले के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो मिटरमा कन्भर्ट गर्नको लागि सेन्टिमिटरलाई। बुझ्यो?
Yes sir.
अनि कति भयो भन त? यो 100 माथि गयो।
Yes sir.
अनि कति भयो पावर भन त?
10.
भन भन एकजना क्यालकुलेट गरेर भन।
10 sir, 10.
10 भयो,
Yes sir.
10 भयो हैन। ल यो कति आयो? 10 आयो। यो 10 के आयो? डाप्टर आयो। अनि के भयो? पोजिटिभ 10 डाप्टर पावर भयो। एन्सर त्यति भयो हाम्रो। 1 नम्बरको एन्सर मिल्यो। अब सेकेन्डको क्वेसन जाऊँ।
Yes.
सेकेन्डको क्वेसन के हो पढ त।
Draw a ray diagram of the image formed by the lens when An object is kept 15 centimeter away from the lens. Also write any three nature of the image so formed.
ल, अब के भनेछ कि मतलब अब्जेक्टलाई हामीले यो 15 मिटरमा राख्नु पर्यो। कतिमा राख्नु पर्यो? 15 सेन्टिमिटरमा। अब्जेक्टलाई हामीले 15 सेन्टिमिटरमा राख्नु पर्यो। ल, यता गरौँ न त, फिगर नै गरौँ। यो तिम्रो लेन्स भयो। यो लेन्स हुँदाखेरि टक्क अब यस्तो कोर्ने भयो। अब हाम्रो यो यति एफ भयो, यो 2F छ, एफ र 2F छ भन्ने हाम्रो एफ को डिस्टान्स कति दिएछ? फोकल लेन्थ कति दिए? हाम्रो अब्जेक्ट डिस्टान्स कति छ अरे? 15 सेन्टिमिटर। हाम्रो फोकल लेन्थ कति थियो? यहाँ 10 सेन्टिमिटर थियो। यो यति 10 Centimetre, यो ओदेखि लिएर यहाँ एफ छ भने यहाँ 2F भयो।
Yes sir.
ल, यो 10 सेन्टिमिटर थियो, यहाँदेखि लिएर यतासम्म हाम्रो 10 सेन्टिमिटर थियो। अनि हाम्रो अब्जेक्ट कहाँ राख्न भनेको चाहिँ यति 10 सेन्टिमिटर भयो त यहाँ पनि 10 सेन्टिमिटर भयो यो।
Sir, 15 अनि के भयो? Object is kept.
अब यो 2F भनेको 10, यहाँ एफदेखि लिएर 2F सम्मको 10 सेन्टिमिटर डिस्टान्स हुन्छ के, बुझ्यो? जति एफदेखि हुन्छ नि ओसम्म यो फोकल लेन्थको डबल हुन्छ के, यसलाई कर्भेचर भन्छ, सेन्टर अफ कर्भेचर। लेन्सको यस्तो टक्क टक्क यस्तो यस्तो गर्यो भने एउटा लेन्स बन्छ, यो एउटा लेन्स भयो र अनि अर्को एउटा यो साइडको लेन्स, दुईटा लेन्सको बिचबाट काटेर बनाएको हुन्छ, बुझ्यो?
Yes sir. Yes sir.
अनि 2F यो 10 सेन्टिमिटर भयो। यदि यो 10 सेन्टिमिटर भयो भने हाम्रो इमेज कहाँ राखेछ? 15 सेन्टिमिटर राखेछ। इमेज कहाँ हो? एट नै अब्जेक्ट कहाँ राखेछ? अब्जेक्ट राखेछ 15 सेन्टिमिटरमा, भनेको यो 10 र 15 को बिचमै हुनु पर्यो। 10 10 त्यो 20 भ्यालु पुरै,
हो, 2F।
यहाँदेखि यहाँसम्मको 20 भ्यालु त हाम्रो 2 र एफ को बिचमा राख्नु पर्यो।
यस।
यो 2 र एफ को बिचमा राख्यो भने ल यहाँ राखौँ न त, 2 र एफ को बिचमा यो 15 सेन्टिमिटरमा भयो। अनि यो ए अनि माथि यसो राखौँ, यो बी भयो। अब यो इमेज कहाँबाट फर्म गर्छ? यहाँ जान्छ। अनि लेन्सको रुल के छ? फोकसबाट पास हुनै पर्यो, त फोकसबाट पास हुन्छ एउटा। अर्को के हुन्छ कि अर्को लाइन त कहाँबाट पास हुनु पर्यो? सेन्टर अफ कर्भेचरबाट, बिचबाट टक्क अब यहाँबाट पास हुनु पर्यो।
अब्जेक्टबाट।
गएर कहाँ क्रस भयो? यता क्रस भयो। अब यहाँ यो इमेज फर्म गर्यो। अब यो के भयो? ए ड्यास बी ड्यास। ल, अब यसलाई क्यालकुलेट गरौँ न त हामी। ल, अब यताको हामी क्यालकुलेट गरौँ। हाम्रो अब्जेक्ट डिस्टान्स कति छ? सामानको डिस्टान्स कतिसम्म छ? हाम्रो अब्जेक्ट डिस्टान्स भनेको ओ यु भनेको कति हो? 15 सेन्टिमिटर। इमेज
सर, त्यो निकाल्नु पर्छ।
अब त्यो निस्काउनु परेन, कति टाढा फर्म गर्यो?
यो सर अर्को सर आइसक्नु भएको, यो गरिदिनु ल।
यो लास्ट क्वेसन हो सर। इमेज डिस्टान्स भी हामीलाई निस्काउनु पर्यो। फोकल लेन्थ कति छ? 10 सेन्टिमिटर। हाम्रो के फर्मुला छ? 1 by F is equal to 1 by U plus 1 by V. अनि फोकल लेन्थ हाम्रो कति थियो?
Yes sir, 1 by
1 बाई 10 सेन्टिमिटर। अनि अब्जेक्टको कति छ? 15 centimetre plus 1 by V.
अब्जेक्टको।
अब हामीले यसलाई 1 by 10 minus 1 by 15, 1 by V भयो।
दीपक म्युट गर त।
अनि के हुन्छ? हामीले यसलाई मल्टिप्लाई गर्यो त्यो नि हुन्छ, नत्र एलसिएम लिएपछि नि गर्दा हुन्छ। एलसिएम लिएपछि कति हुन्छ? 30 हुन्छ। अनि यो 3 माइनस 2 भयो, इक्वल टु 1 बाई भी भयो। यो कति हो? 1 बाई 30 भयो, इक्वल टु 1 बाई भी भयो। अब भी इक्वल टु कति भयो? यो भी तल तल छ, 30 सेन्टिमिटर भयो। यदि यो 30 सेन्टिमिटर भयो भने अब हाम्रो यहाँदेखि यहाँको डिस्टान्स कति भयो? 30 सेन्टिमिटरको भइसक्यो यो यहाँसम्मको डिस्टान्स 30 सेन्टिमिटर। अब त्यसपछि के भनेछ हाम्रो?
Also write any three nature of this image. अब कन्भेक्स लेन्सले के इमेज फर्म गर्छ? कन्भेक्स लेन्स छ त्यो, यो लेन्स त कन्भेक्स लेन्स हो। अब यो कन्भेक्स लेन्सले कस्तो इमेज फर्म गर्छ?
Real, enlarge,
अघि real, inverted
inverted, enlarge.
And enlarge image. ल बुझ्यो सबजना?
Yes, sir.